नमस्ते है सबैजनालाई, नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते सर।
नमस्ते सरहरू सबैजनालाई नमस्ते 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 नमस्ते।
नमस्ते सर।
ल सबै आइफोन हो कि स्यामसङ हो कि के के हो, सबलाई नमस्ते है। आइफोन, स्यामसङ, अरू रियलमी, हेत्तेरिका कसरी बोलाउने होला मैले। ल ओके।
किन फेरि लिइरहेको त फेरि?
ओ किन हो गफ गरे फेरि भने के?
500 हाल अनि।
ओ ल क्लासमा जोइन भएपछि हामी क्लासतिर ध्यान दिनु पर्यो साथीहरूले है। ल अब साथीहरूको गफ गफ भयो भने फेरि त पैसा डुब्छ फेरि है सेयर मार्केटमा, फेरि त्यो त विचार गर्नुपर्छ भन्दै हामी अब सेसन सुरु गर्छौँ। सबैजना साथीहरू आइसक्नुभयो, नमस्ते नमस्ते एकदम सबैजना साथीहरूलाई फेरि पनि नमस्ते। म्युट गर्ने बानी मेरो छैन, म्युट खोल्नु पनि पर्ने, फेरि तपाईँहरूको गफ आउँछ फेरि, त्यही भएर पनि म्युट गरेँ है। ल विजयजीलाई पनि नमस्ते। विजयजीले के भन्न खोज्नु भएको जस्तो लागेको थियो, त्यही भएर नमस्ते नमस्ते। ओके चन्द्रजीलाई नमस्ते, दिपकजीलाई नमस्ते, सबलाई सबै सर म्यामहरू सबैलाई नमस्कार।
नमस्ते सर।
अब हामी सेसन सुरु गरौँ है साथीहरू, ठिक छ? ल ओके ठिक छ।
ठिक छ, ठिक छ, अब सुरु गरौँ सर। ल नमस्कार है, नमस्कार।
ल सबैजना नमस्ते। अब हामी सेसन सुरु गर्छौँ। कोही साथीलाई त्यहाँ ग्रुपमा समस्या भएर केही भन्नुभयो भने लिङ्कहरू आएको छैन भन्यो भने पठाइदिनु पर्ने, साथीहरूले हेल्प गर्नु पर्यो एकअर्कालाई है। हाम्रो ग्रुपको अर्थ पनि कस्तो छ भन्दा हामी यो क्लास भ्याइएपछि फेरि एउटा नयाँ ग्रुप बन्छ जसमा हाम्रो मेरो पुरानो विद्यार्थीहरू सबैजना त्यो एकै ठाउँमा हुन्छन् कि, ताकि त्यहाँ एकअर्कालाई हेल्प गर्ने होइन।
हस् हस्।
त्यो पनि हामी पछि बनाउँछौँ है। अहिले त अब यही जुन छ त्यही चलिरहेको हुन्छ, फ्युचरमा चाहिँ हामी त्यसरी पनि हामी अगाडि बढ्छौँ है साथीहरू। भन्दै अब म अगाडि सर र अहिलेसम्म हामी 2 दिनमा पढेका कुरालाई सर र रिभाइज जस्तो गरेर फेरि म तपाईँहरूलाई नयाँ टर्म्सहरू बताउनतिर लाग्छु है त। अहिलेसम्म मैले तपाईँलाई बताएको कुरा के बताएँ त भन्दाखेरि साथीहरूलाई क्यान्डल कसरी बन्छ भन्ने कुरा साथीहरू सबैजनाले बुझ्नु भएको छ, क्यान्डल कसरी बन्छ है। ओके बुझ्नु भएको छ होला, मैले सिकाएको हो सबैजना साथीहरूलाई, बुझ्नु भएको छैन भने भन्नु पर्यो। जस्तो हरियो कसरी बन्छ, रातो कसरी बन्छ थाहा छ है साथीहरूलाई। यो विक कसरी बन्छ, यो किन बन्छ भन्ने कुरा बुझ्नु भएको छैन। यस्तो क्यान्डलले के सङ्केत गर्छ, बाइङ प्रेसर कि selling pressure?
Selling pressure.
Selling pressure. यही चिज यसले के सङ्केत गर्छ? Buying pressure.
Buying pressure.
के फरक हुन्छ बाइङ प्रेसर र सेलिङ प्रेसरमा थाहा छ नि तपाईँहरूलाई होइन? बाइङ प्रेसरले बढाउने चान्स हुन्छ, सेलिङ प्रेसरले घटाउने चान्सेस त्यो चाहिँ अब हाई प्रोबाबिलिटी हुन्छ भने बुझ्नु पर्यो।
थाहा छ। चान्स हुन्छ।
सर मेरो एउटा क्वेसन थियो।
भन्नुहोस् न।
सर मेरो एउटा क्वेसन थियो। यदि यो ह्यामर
क्वेसन अहिले भर्खर सोध्ने होइन, एकछिन सुन्नु न, अहिले भर्खर क्वेसन सोध्यो भने मैले भन्नै पाएको छैन, तपाईँको क्वेसन पहिले आयो भने फेरि अरूलाई गाह्रो हुन्छ नि त है। पहिला म रिभाइज गर्छु अनि सरको क्वेसन लिन्छु है सर, ठिक छ सर? ओके क्वेसन अहिले लास्टमा लिने, एकछिनमा अन्तिम अन्तिममा हामी क्वेसन लिँदा सहिलो हुन्छ, सुरुमै क्वेसन लियो भने फेरि क्लास यताउता मोडिन्छ कि फेरि है सर।
ठिक छ सर, ठिक छ। ठिक छ।
ओके ल क्वेसन अहिले हामी लास्टमा दिन्छौँ साथीहरूलाई। अहिले जब 8:40 गएपछि हामी अलिअलि क्वेसन एन्सर पनि हजुरको लिन्छौँ है साथीहरू, केही नबुझेका चिजहरू त्यो सहिलो होला। फेरि अहिले फेरि कोर्स यताउता डगमगाइहाल्छ कि फेरि गाह्रो हुन्छ है साथीहरू, ठिक छ? यसलाई अन्यथा नलिनु होला है, ठिक छ नि? ल ओके भन्दै अब हामी सेसन सुरु गरौँ। अर्को कुरा तपाईँलाई के बताइयो भन्दाखेरि पछिल्लोचोटि जब जब स्टक सपोर्टमा आउँछ, जब जब सपोर्टमा आउँछ तब के चान्सेस हुन्छ? बढ्ने चान्स हुन्छ कि घट्ने चान्स हुन्छ साथीहरू? बढ्ने चान्स हुन्छ।
बढ्ने।
तर सपोर्टमा के बनेको हुनुपर्छ? हरियो बनेको हुनुपर्छ है। फेरि भनेको सपोर्टमा आएर हरियो बनेको छैन भने बढ्ने चान्स कम हुन्छ।
हरियो।
फेरि यदि यहाँ रातो बन्यो भने नि, फेरि रातो बन्यो भने बढ्ने चान्स हुन्छ कि घट्ने चान्स हुन्छ त?
घट्ने चान्स।
हो भने कतिको दिमागमा के बस्छ
घट्ने चान्स।
घट्ने घट्ने।
भन्दाखेरि सपोर्टमा आयो भने अब बढिहाल्छ भन्ने त दिमागमा बस्या हुन्छ क्या। त्यस्तो होइन, सपोर्टमा आएर के बन्नुपर्छ? हरियो बन्नु पर्यो होइन, हो कि नै? हरियो बन्नुपर्छ भने रजिस्टेन्समा आएर घट्छ। कस्तो बेलामा घट्छ रजिस्टेन्समा आएर? रातो बन्दा कि हरियो बन्दा? रातो बन्दा होइन।
रातो।
तर कहिलेकाहीँ यहाँनिर हरियो पनि बन्छ। यो भनेको कस्तो हो भन्दाखेरि यो भनेको तपाईँको यो रजिस्टेन्सलाई ब्रेक गरेको। जब जब रजिस्टेन्सलाई ब्रेक गर्दा यहाँ ठुलो भल्युम के आउनु पर्यो, यहाँ जहिले पनि ठुलो भल्युम आउँछ भने त्यो ठुलो भल्युममा नि यसलाई ब्रेक गर्ने चान्स हुन्छ। यसलाई ब्रेक गर्छ, ब्रेक गर्यो भने चाहिँ अनि यो माथि जाने चान्स हुन्छ। त्यसपछि यो माथि जान्छ, तल आउँछ, यो सपोर्ट बन्छ, माथि फेरि एउटा नयाँ के बन्छ? रजिस्टेन्स बन्छ भन्ने कुरा हामीले पास्टमा यो कुरा तपाईँहरू सबैजना साथीलाई मैले बताएको थिएँ, याद छ होला है साथीहरूलाई त।
रेजिस्टेन्स।
ओके, यदि अझै बुझ्नु भएको छैन भने साथीहरूले रिपिट गरेर भिडियो पनि हेर्नुपर्ने हुन्छ। अब म नयाँ कुराहरू सिकाउँदैछु, ध्यान दिनुहोस् है साथीहरू। एउटा आरएसआई भन्ने एउटा इन्डिकेटर हुन्छ अरे। कुन इन्डिकेटर हुन्छ अरे साथीहरू?
आरएसआई भन्ने इन्डिकेटर हुन्छ। यो इन्डिकेटरले के सङ्केत गर्छ भन्दाखेरि हामीले जुन पनि सेयर किन्दैछौँ भने तिनवटा लाइन हुन्छ है, एउटा 30को लाइन हुन्छ, एउटा 50को लाइन हुन्छ, एउटा हजुरको 70को लाइन हुन्छ। जब जब स्टकको प्राइस यदि यो लाइनमा आउँछ भने, 70मा आउँछ भने के बुझ्नु पर्यो? सेयर के भइसक्यो? महँगो भइसक्यो, होइन? महँगो हुँदा किन्न हुन्छ कि हुन्न? महँगो हुँदा किन्दा सेफ हुन्छ कि अनसेफ ठाउँ हो?
हुन्न।
अनसेफ हुन्छ, एकदम रिस्की ठाउँ भयो। यो कस्तो ठाउँ भयो? रिस्की ठाउँ, रिस्की ठाउँ, रिस्की। हेर्नुहोस् है, तपाईँले सुन्नु भएको छ होला नि, मोर रिस्क मोर गेन भन्ने त सुन्नु भएको छ नि, हो कि नै? मोर रिस्क लियो भने मोर के हुन सक्छ? गेन हुन पनि सक्छ। एउटा अझै सुन्नुहोस्, मोर रिस्क लियो भने मोर लस पनि हुन सक्छ। यो चाहिँ थाहा छ कि थाहा छैन? यो पनि थाहा छ होला नि। धेरै रिस्क लियो भने धेरै गेन पनि हुनसक्छ, धेरै लस पनि हुनसक्छ। र सेयर मार्केटको एउटा रुल्स के हो भन्दाखेरि हेर्नुहोस् है, प्रफिट थोरै भएको पनि ठिकै हो भन्छ क्या, लस थोरै भएको पनि ठिकै हो भन्छ। सेयर मार्केटमा प्रफिट पनि नहुनु, लस पनि नहुनु यो पनि ठिकै हो भन्छ, तर लस धेरै हुनु के भन्छ? ठिक कि बेठिक? यो बेठिक हो भन्छ। यही हो बेठिक, सबसे बेठिक यही हो है त।
बेठिक भयो।
अब सबसे बेठिक यही हो भनेपछि त धेरै रिस्क लिने हो भने त धेरै लस हुने चान्स पनि त हुँदो रहेछ त, होइन र? भनेपछि यो पोइन्ट्समा यदि हामी किन्ने बानी छ भने यो पोइन्टमा हामीहरू फस्यो भने नराम्रोसँग फसिन्छ। सो यो ठाउँमा एकदम विचार गर्नु पर्यो। बुझ्नुभयो साथीहरू? बुझ्नुभयो कहिले विचार गर्नु पर्दो रहेछ? कुन बेलामा? आरएसआई यदि 70 भन्दा माथितिर छ भने हामी के विचार गर्नुपर्छ भन्ने बुझ्नु पर्यो साथीहरू, ठिक छ नि? भने अब कहिले किन्ने त भन्दा जब यो आरएसआई जबको 30 भन्दा तल आउँछ तब के भइदिन्छ? यहाँ सस्तो हुन्छ। के भइदिन्छ? यहाँ सस्तो हुन्छ। अब मेरो कुरा सुन्नु है साथीहरू, अब बिस्तारै तपाईँलाई अब जाडोको कपडा सस्तो हुन लाग्छ कि लाग्दैन भन्नुहोस् त? अब बिस्तारै बजारमा अब बिस्तारै जाडोको कपडा सस्तो हुन्छ।
लाग्छ।
तर अब व्यापार गर्ने मान्छेले अब आएर जाडोको कपडा किनेर बेच्छु भनेर किनेर राख्यो भने त्यो व्यापार हुन्छ त्यसको?
हो सर।
हुँदैन।
हुँदैन।
किनभने अब जाडोको सिजन नै जान्छ नि त, फेरि सिजन गयो भने त फेरि मान्छेले सस्तो पाए पनि त किन्दैनन् नि। भनेपछि हो यो किन मैले यो इक्जाम्पल दिएँ साथीहरूलाई भन्दाखेरि सस्तोमा पाउँदा सेफ त हुन्छ, सेफ त हुन्छ। हेर्नु, सस्तोमा किन्यो भने भोलि अर्को जाडोमा त बेच्न मिल्छ नि त त्यही प्राइसमा, खासै डुब्ने चान्स त कम हुन्छ नि एटलिस्ट, त्यो त बुझ्नु पर्यो। तर हाम्रो काम के हो, हामीले सस्तोमा किन्दा सेफ त हुन्छ, तर हाम्रो काम के हो भन्दा जब यो सस्तोबाट घुमेर यो 50मा पुग्छ नि तब बल्ल बाई गर्नुपर्छ। भनेपछि कहाँनिर किन्नु पर्दो रहेछ त? सस्तोमा हुँदा किन्नुपर्छ कि सस्तोबाट हल्का माथि गएर बाई 50मा आउँदा किन्नुपर्छ त?
बिच बिच हुँदा किन्नु
हो, तर यो ठाउँमा किन्दा अलिकति सेफ त हो नि वास्तवमा, होइन र?
हल्का माथि।
सेफ त हो, तर हामीलाई सेफ स्टक चाहिएको कि बढ्ने स्टक चाहिएको?
बढ्ने स्टक।
हामीलाई सेफ भन्दैमा सस्तो सस्तो पायो भनेर किन्ने भन्ने त त्यो त फस्न पनि सकियो त। यसको मैले इक्जाम्पल तपाईँलाई म एकछिनमा दिँदैछु अनि तपाईँलाई अझै थाहा हुन्छ यो कुरा। जस्तै एउटा इक्जाम्पल अब यसलाई हामी अब रियल डाटामा हामी यसलाई हेर्छौँ है साथीहरू, है त। ओके, यहाँसम्म ठिक छ? यहाँसम्म केही छ भने सोधौँ, अदरवाइज केही नयाँ चिज हो सोध्नुपर्ने छ भने त भन्दा हुन्छ, त्यो हामी एकछिनमा लिइहाल्छौँ साथीहरूको क्युरिजहरू, होइन? तर यहाँसम्मकोमा केही छ अहिलेसम्मको टपिकमा भने भन्दा हुन्छ है, छैन भने हामी अगाडि बढ्छौँ।
50, 70 र 30 कसरी थाहा पाउने हो?
ए त्यो बताउँछु सर, बताउँछु।
सर।
50, 30।
हजुर हजुर सर, हजुर।
हजुर।
त्यो 70 क्रस गर्यो भने
महँगो भइसकेको हुन्छ, त्यहाँ रिस्की हुन्छ, अलिकति विचार गरेर गर्नुपर्छ त्यहाँनिर।
त्यो कन्फर्म नै हो सर, त्योभन्दा माथि क्रस भयो भने?
होइन, अहिले चेक गर्छौँ हामी, तपाईँलाई डाटै देखाउँछौँ होइन। जस्तो अहिले मैले बोलेको कुराहरू थ्योरिटिकल कुरा बोलेर भएन होइन, डाटामा हेर्नु पऱ्यो नि त त्यसलाई, होइन र? डाटामा हेर्दाखेरि त अहिले हामी डाटामा हेर्छौँ, अनि डाटामा हेरेपछि ठ्याक्क त्यो कुरा चाहिँ तपाईँलाई हो कि होइन, सरले भनेका कुरा हो कि होइन भने त हामी त कन्फर्म त गराउनु पऱ्यो नि त, होइन?
हो।
त्यो चाहिँ हामी अहिले एकछिनमा गर्छौँ है।
हो सर, हो।
ल ओके, अगाडि बढौँ है त अब। ठिक छ। के भन्नु, कसले लिङ्क पाएन भन्ने हुन्छ? गेट the link भन्नुभयो, कसले लिङ्क पाएन फेरि? लिङ्क त पठाएको थिएँ, किन पाएनन्? म हेरिहालेँ। ठिक छ, कसले यो लिङ्क पाएन भन्दै हुन्छ। ठिक छ, हेरौँ ल एकछिनमा। ल ओके, अब म तपाईँलाई यो कुरा डाटा अब म तपाईँलाई आज सिकाउँदैछु। तपाईँलाई किन्न मन लागेको स्टक खोज्नु पऱ्यो कि परेन ल भन्नुहोस् त? खोज्नु पऱ्यो नि त।
खोज्नु पर्यो?
पर्यो।
हो। अब कसरी खोज्ने, अब ध्यान दिनुहोस् है। सबभन्दा तरिका, खोज्ने तरिका, सबभन्दा पहिला हामी जानुपर्छ सेयर संसारमा जाने। कहाँ जाने गरे? सेयर संसारको साइडमा जाने है। सेयर संसारको साइडमा गएर के गर्ने भन्दा हामीले सकेसम्म दोकानमा भिड भएको स्टकहरू किन्ने कि भिड नभएको स्टकहरू किन्दा हुन्छ? भिड भएको,
भिड भएको स्टकहरू किन्ने।
अब भिड भएकोलाई यहाँ भल्युममा
भिड भएको स्टक।
धेरै ट्रान्जेक्सन।
क्लिक गरेपछि हामीले भल्युममा के देख्न सक्छौँ हेर्नुहोस् त, के देखियो भल्युममा? हामीले के देखियो? ल, भल्युममा हामीले के देख्यो हेर्नु त, भल्युममा हामीले के देख्न सक्छौँ? सबसे धेरै भिड केमा भएको थियो?
इएनएल।
हो, हेर्नुहोस्, आरआइडिआईमा भिड भएको छ कि भएको छैन? भएको छ होइन? भएको छ नि।
भएको छ।
एकेजेसिएलमा भिड भएको छ, एनजिपिएलमा भिड भएको छ, केकेएससीमा भिड भयो। यो चारवटै स्टकलाई ध्यान दिउँ है एकचोटि। ल, यो चारवटै स्टक हामीले किन्न लायक छ कि छैन आजको दिनमा चेक गरौँ है त, ठिक छ। यसको लागि हामी सिधै कहाँ जानु पर्यो? सबभन्दा पहिला हामी नेप्से अल्फा स्टकको नाम याद गरौँ है, बिस्तारै याद हुँदै जान्छ। जस्तो स्टकको नाम म साइडमा लेख्छु है, के के रहेछ? आरआइडिआई, एकेजेसिएल।
यो नेप्से अल्फामा सर, यो नेप्से अल्फामा पैसा हालेर त्यो क्यान्डलहरू हेर्न पाइन्छ कि त्यस्तै?
हजुर। त्यसै पाइन्छ, त्यसै फ्रीमा पाइन्छ। अहिले पैसा हाल्नु पर्दैन।
होइन, मैले ओपन गरेको थिएँ कि मेरो हुँदै थिएन, त्यसमा पैसा हाल्न भनिरहेछ कि त्यही भएर सोधेको।
अहिले होइन, भने पनि काटकुट गरेर हामीलाई पनि भन्छ पैसा हाल भनेर, हामी हाल्दैनौँ के अरे, काटकुट गरेर हेरिदिन्छौँ। तपाईँले पनि त्यस्तै हेर्ने, हेर्नुहोस् है, अब पैसा हाल भन्छ नि, हेर्नुहोस् है तलपट्टि हाल्छ भने।
होइन, देखाउँछ, यत्तिकै देखाउँछ।
देखाउँछ यति। अब यो टेक्निकल चार्ट्समा जाने।
अल्फा सजिलो कि
होइन, यो त खुल्छ यत्तिकै देखाएको खालि।
यो खुल्छ यत्तिकै, उहाँलाई थाहा नभएर होला, यस्तो पनि हुनसक्छ। त्यही त हो, नयाँ नयाँ साथीलाई त धेरै कुरा थाहा हुन्न नि त। यहाँ त हामी त यहाँ त हाम्रो यो बगैँचामा त सबै किसिमका मान्छे छन् नि त। फेरि कोही रोजवाला फुल छन्, कोही अब लालीगुराँस छन् होइन, अब कोही सबै फुलहरू छन्, कोही फुल बल्ल अब फक्राउँदैछ, कोही फलिसक्यो, कोही डुबिसकेको छ होइन। तर सबैलाई समेट्नुपर्छ। मैले त्यसरी भन्दा मैले ल यो टाटा खुल्यो साथीहरू, खुल्यो होइन। अब यो एफएक्समा देख्नुभयो, एफएक्समा गएर आरएसआई टाइप गर्ने। के टाइप गर्ने? आरएसआई।
आरएसआई।
म एकदम मजाले सिकाउँछु है, तपाईँहरू एक्सपिरियन्स भए पनि नभए पनि मजाले भन्छु, तपाईँ ध्यान अब यहाँ ध्यान दिनुहोस् है त। यो ठाउँमा यो लाइन हेर्नुभयो, यो 70 हो है, यो 70 हो, यो 50 हो, यो 30 हो।
50, 30।
ठिक छ। अब ल भन्नुहोस्, यो ठाउँमा ठ्याक्क माथि पुगेछ? पुगेछ।
पुगेको छ।
ठ्याक्क यहाँबाट प्राइस घट्यो, घट्यो नि त।
घट्यो।
घटेको चान्स देख्नुभयो नि हो। ल, यो ठाउँमा पनि त्यस्तै त्यस्तै भएको छ, मार्केट घटेछ।
हजुर।
यो ठाउँमा किन्ने मान्छेलाई सेफ भयो कि भएन? भयो नि त। कमसेकम यो ठाउँबाट बढेर त्यही ठाउँमा आएर त रोक्यो नि त प्राइस त। कमसेकम भनेको सेफ ठाउँमा किन्ने मान्छे बच्न त बच्यो नि त होइन, बच्न त बच्यो। तर यो ठाउँमा पुगेर सेयर बढ्न त बढेको थिएन भनेर। तर कहिले किन्न ठिक हुन्छ भन्दा सकेसम्म कहाँ आउँदा ठिक हुन्छ गरे? तलबाट माथि जाँदा यहाँनिर यो ठाउँ ठिक थियो किन्नको लागि, यो ठाउँ पनि ठिक थियो किन्नलाई। तर यहाँ पनि खासै मुभमेन्ट भएन, खासै स्टक बढिरहेको छैन। तर यो ठाउँमा किनेर यहाँनिर प्रफिट भयो कि भएन? भयो नि त। भनेपछि आरएसआईलाई हेरेर हामीले ट्रेड अब एकचोटि अब आरआइडिआई हेरौँ है त। तपाईँलाई कसैले आरआइडिआई किन्नु भनेर कसैले फोन गरेर भन्नुभयो रे, किन हामीलाई त फोन गरेर भन्यो भने बल्ल किन्ने बानी छ नि त हाम्रो त होइन। कसैले भनिदिनुपर्छ कि आरआइडिआई किन्नुहोस् न किन्नुहोस् भन्छ। ल भन्नुहोस्, तपाईँलाई आरआइडिआई कसैले किन्नु किन्नु भन्यो भने आरआइडिआई किन्ने कि नकिन्ने या कस्तो ठाउँमा छ? तपाईँले यत्तिकै भन्नुहोस्, कस्तो ठाउँमा छ?
नकिन्ने।
नकिन्ने।
किन नकिन्ने? कारण भन्नुहोस्। किनभने धेरै महँगो भइसक्यो हो, रिस्की भयो कि भएन?
धेरै हाईमा गइसक्यो।
हो, रिस्की भयो कि भएन? रिस्की भयो। अब यहाँ तपाईँले रिस्क लिनुभयो भने, मोर रिस्क लिनुभयो भने मोर गेन हुन पनि सक्छ होइन र? अनि मोर के हुन पनि सक्छ? लस हुन पनि सक्छ, हो कि होइन? भनेपछि रिस्की ठाउँमा ट्रेड गर्ने कि नगर्ने? रिस्की ठाउँमा नगर्ने, नगर्ने हो कि नै? ल मलाई भन्नुहोस्, यही आरआइडिए तपाईँहरूले यो ठाउँमा किन्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? यो ठाउँमा साथीहरू सक्नुहुन्थ्यो यो ठाउँमा किन्न?
किन्न सक्थ्यौँ।
सक्थ्यौँ, तर हामीले किनेनौँ, किनभने यो ठाउँमा किनेको भए कमसेकम अलिकति भए पनि नाफा त हुन्थ्यो नि त। तर योभन्दा त राम्रो पोइन्ट त माथि जाँदा किन्ने हो। तर यो जाने बेलामा यहाँ रातो बन्यो कि बनेन? रातो भन्दा किन्ने त होइन नि त, फेरि किन्ने हो त? फेरि होइन। यसले चाहिँ किन भन्यो, तर रातोले चाहिँ नकिन भन्यो। किन रातोमा किन्ने होइन, रातोलाई हरियोले जित्नुपर्छ अनि किन्ने भनेर रुल्स सिकाएको नि याद छ होला नि तपाईँहरूलाई।
हो नि त?
हजुर हजुर।
हो।
हजुर हजुर।
भनेपछि त्यो हिसाबले हेर्दा आरआइडिआई अहिले किन्ने ठाउँमा छ कि नकिन्ने ठाउँमा छ? नकिन्ने ठाउँमा छ।
नकिन्ने ठाउँमा छ।
फेरि साथीलाई ल सर यत्रो भिड त लागेछ त भन्ने पनि लाग्न सक्छ, हो कि नै? अनि भिड भनेको किन्ने मान्छेको मात्र भिड हो कि बेच्ने मान्छेको पनि भिड हो साथीहरू भन्नुहोस् त? भिड कति कस कसको भिड हो यो? किन्नेको मात्र भिड हो कि बेच्नेको पनि भिड हो?
दुईजनाकै।
दुईजनाकै हो।
यस, दुईजनाकै भिड हो भनेपछि त बेच्ने भिडको प्रोबेबिलिटी हाई छ नि त अब यहाँ, किनभने अब माथि पुगिसक्यो, सबैलाई डर लाग्यो होला, यसले नाफा कमाइसक्यो होला, यो नाफा कमाएकोले बेच्न खोज्छ, यसले बेच्न खोज्छ, अरू मान्छे डराएर पनि बेच्न खोज्छन्, अनि सबैले बेच्न खोजेपछि प्राइस बढ्छ कि घट्छ? घट्छ।
घट्छ।
तर कोही कोही मान्छे किन किन्न खोज्यो भन्ने लाग्यो होला साथीहरूलाई, किन भन्दा त्यो मान्छेलाई के लागेको हुन्छ भन्दा बजारमा कहीँ नोटिस आउँछ, कहीँ फेसबुकमा आउँछ, कहीँ टिकटकमा आउँछ कि अब यो स्टक त कहाँ पुग्नेवाला छ भनेर नोटिस पहिले पाउँछन्। फेरि यति खतरनाक नोटिस पाउँछन् है, त्यो म भन्नै सक्दिनँ। मैले चाहिँ त्यस्तो नोटिस पाउँदिनँ, तर यहाँ भएका यी साथीहरूले त बहुत छिटो छिटो नोटिस यस्ता पाउनुहुन्छ, पाउनुहुन्छ होइन साथीहरू?
हो।
हो, अब कहाँबाट पाउनुहुन्छ त्यो मलाई थाहा छैन, पत्ता नै कुन कुन पेजहरू लाइक गर्नुहुन्छ होला अनि पाउनुहुन्छ होला, त्यो पनि त हुनसक्छ कि कसो?
टिकटक, फेसबुक।
अनि
पेज भन्दा बढी छ टिकटक।
अनि टिकटकले भनेपछि त किनिदिइहाल्ने बाफ्रे है, ज्ञान त लिनै छैन।
ए पुरै हाम फाल देखिसकेको छु सर, बन्दीपुर किनेर पुरै दिमाग खराब भइसकेछ।
ठिक छ, ठिक।
दसैँ जान्छ त दसैँ जान्छ। 8 फरवरीको भर्खर किने।
अहिले बल्ल हिजो हेर्दा थाहा पाइयो होइन, ओहो उल्टो उल्टो ठाउँ रहेछ ल अब एकेजेसिएल किन्ने कि नकिन्ने?
हो सर। पुरै उल्टो।
एकेजेसिएल किन्ने कि नकिन्ने हेर्नुहोस् है त, एकेजेसिएल कस्तो ठाउँमा छ त?
यो त धेरै पनि हाई गइसक्यो नि यो सर।
यो पनि लगभग आइपुगिसक्यो, तर यो यहीँबाट रिस्की भइसकेको थियो। कुनबाट रिस्की भइसकेको थियो? यहीँबाट रिस्की भइसक्यो होइन, यहाँबाट रिस्की भयो।
मैले त्यही पोइन्टमा किनेको हो सर, अनि पुरै डाउन भयो।
ठिक छ, रिस्क यही पोइन्टमा किनेको कि यो पोइन्टमा किनेको?
माथिको।
ओहो, यहाँ किन्नुभयो।
माथिको।
ल, ठिक छ, ठिक छ।
385 हो कि 395 कति पुगेको थियो नि एकचोटि, अनि त्यतिखेर।
भनेपछि डुब्नलाई तपाईँ रेडी भएर बस्नु भएको रहेछ होइन। ल यसले के सङ्केत गरेछ ल भन्नु साथीहरू, ल यसले केही सङ्केत दिएछ? के सङ्केत दिएछ यसले?
यसले घट्ने सङ्केत।
स्योर हेर्नु, weak selling pressure, selling pressure, selling pressure, selling pressure.
घट्ने सङ्केत दिएछ।
अब भोलिदेखि मस्त तालले रातो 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 भयो भने फेरि कहाँ पुग्छ थाहै छैन, हो कि नै? भनेपछि what is the probability, chances भनेको मैले प्रोभाबिलिटी भने हो।
सन्डेदेखि
अब मानौ अब यो कुन बेलामा यो बढ्ने चान्स हुन्छ थाहा छ? यदि नेप्से नै भोलिको दिनमा 40 अङ्कले बढ्यो, 40 अङ्कले नेप्से बढ्यो भने त्यस्तो केसमा चाहिँ फेरि यहाँबाट पनि मेबी माथि जान सक्छ। तर यो आफैमा कस्तो पोइन्ट हो? सेफ पोइन्ट कि रिस्की पोइन्ट?
रिस्की पोइन्ट हो।
अब रिस्की, मोर रिस्क लियो भने मोर गेन पनि हुन्छ, अब लेस गेन पनि हुन्छ, त्यो त भन्न पर्यो नि त होइन र? ओके, अगाडि बढाउँ, फेरि अगाडि बढाउँ, अर्को स्टक हेरौँ, एनजिपिएल है त। अनि ठिक छ, ठिक छ, हामी पढ्दै नै छौँ, पढ्ने भनेकै यस्तै गरेर गर्ने हो होइन, पढ्ने भनेकै सिक्ने नै यसरी हो। यहाँ यो अब जाँच होइन, जाँच जस्तो पढेर भएन। ल मलाई भन्नुहोस् यो कस्तो ठाउँमा छ साथीहरू, ल भन्नुहोस् त। आरएसआई हेर्ने हो भने त आरएसआई त ठिकै ठिकै, त्यति माथि त छैन नि होइन र? छैन नि त। तर यो क्यान्डलले केही सङ्केत गरेको छ?
गरेछ।
क्यान्डलले चाहिँ सेलिङ प्रेसरको सङ्केत गरेको छ होइन र?
हजुर।
किनभने बुलिस इन्गल्फिङ भनेछ, बियरिस इन्गल्फिङ भनेछ, हो किन? इन्गल्फिङले के काम गर्छ? इन्गल्फिङको काम के हो? इन्गल्फिङको काम के हो साथी?
घट्ने।
हो, घट्ने। नभन्दै यसले के सङ्केत गर्यो? यसले के सङ्केत गर्यो साथीहरू? घट्ने सङ्केत गरिसक्यो, हो किन?
सङ्केत।
सङ्केत गरेछ।
सो त्यसले गर्दाखेरि यहाँबाट के चान्सेस हुन्छ? There is the probability कि यहाँबाट प्राइस के हुन सक्छ? फल हुने चान्स हाई छ कि लो छ? हाई छ।
हाई छ।
हाई छ भने यसमा बाई डिसिजन गर्न भएन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ठिक छ। अब केकेएससी, कसैले तपाईँलाई केकेएससी किन्नुहोस् भनेर भन्यो भने, केकेएससी किन्नुहोस् भनेर भन्यो भने किन्ने कि नकिन्ने? फेरि हेर स्टक, ल भन्नुहोस्, कसैले किन्नुहोस् भन्यो भने किन्ने कि नकिन्ने?
नकिन्ने।
नकिन्ने। तर यो पछिल्लोचोटिको क्यान्डलले त ठ्याक्क उल्टो केस देखाइदिएछ, हेर्नु भएको छ? हो, यसले के सङ्केत गरेछ?
कि
यहाँको लागि माथि जान सक्छ सङ्केत देखाइरहेको छ।
सङ्केत चाहिँ देखाएको छ कि माथि जान सक्छ भनेर भनेको यहाँ जे पनि हुनसक्छ। भोलि यो क्यान्डलमा हरियो बनेर माथि जान खोज्यो भने माथि जान चाहिँ सक्छ, चान्सेस चाहिँ छ। तैपनि स्टिल यो रिस्की पोइन्टमा पुगिसक्यो। भोलि यहाँबाट माथि नै गयो भने पनि 288वटा माथि नै गयो भने पनि यो 320मा आएपछि फेरिदेखि फल हुनसक्छ। अब तपाईँले भोलि किन्ने अनि यहाँसम्म बढेर फेरि तपाईँले बेच्दासम्म त्यहीँ आयो भने त फेरि के फाइदा भयो त? केही फाइदा भयो त? भएन नि त। भनेपछि जस्तो मानौँ यो ठिक छ, ठिक ठाउँ छ, भोलि हरियो बन्ला तपाईँले किन्नु होला अरे, ठिक छ, तपाईँले किन्नुभयो, तपाईँले सेयर किनेको कति दिनपछि बेच्न मिल्छ थाहा छ नि?
भएन।
3 दिनपछि होइन?
3 दिन।
फेरि यो यति माथि पुग्यो, ल दोस्रो दिन भयो, दोस्रो दिन भयो।
दोस्रो दिन।
अब तेस्रो दिन के हुने चान्स हुन्छ? यहाँ आएपछि फेरि यस्तो बन्यो, तेस्रो दिन, दोस्रो दिन यस्तो भयो, तेस्रो दिनमा के हुन्छ? जहाँबाट किनेको त्यहीँ आइपुग्यो। अब बेच्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न, सक्नुहुन्न, किनभने यही ठाउँमा किनेर त बेच्न पुग्ने भएन, यहाँ किनेपछि त होइन।
सक्नु।
अनि लास्टमा यहाँ पुग्यो भने फेरि ल भ्याइयो, खेल फेरि खत्तम भइहाल्यो। भनेपछि यो रिस्की पोइन्ट हो कि होइन? त्यही भएर रिस्की पोइन्ट हो, बुझ्नुभयो? अब यही क्यान्डल यहाँनिर नबनेर यहाँनिर यस्तो यहाँनिर भएको भए नि फेरि केही फरक पर्दैन, किनभने यो भर्खरै त स्टार्ट भएछ बढ्न होइन, त्यतिखेर त भर्खर भर्खर स्टार्ट भएको यो त माथि पुगेर यो पोइन्टमा पुगेर अब कतिले बेच्न सुरु गर्छन् अनि फेरि यो रिस्की भएको भएर यसलाई चाहिँ हामी रिस्की भन्न चाहिँ मिल्यो।
बुझेँ सर।
भनेपछि भर्खर हामीले स्टकहरू खोजियो, कहाँबाट खोजियो स्टक? भर्खरै हामीले भल्युमबाट, सेयर संसारको के कुन क्राइटेरिया हामीले हेरियो?
सेयर संसार।
भल्युमलाई हेरियो, भल्युमलाई हेरियो।
भल्युम।
भल्युमलाई हेर्दाखेरि हामीलाई यो चारवटै क्यान्डलमा खासै खासै किन्न मिल्ने स्टक भेटेन, भेट्यो त? भेटेन। अब हामी के गर्छौँ?
भेटिएन।
सर यसमा जुनमा भोल्युम बढी आएको छ त्यो माथि माथि देखिने हो।
माथि माथि एकदम सर्ट आउट भयो अटोमेटिकली।
ए।
बुझ्नुभयो? अब म अर्को एङ्गलबाट हेर्छु। अर्को एङ्गल भनेको अब म हेर्छु कुन कुन स्टकमा 5% भन्दा माथि बढ्यो है, बुझ्नुभयो नि? कतिभन्दा माथि गरे? 5% भन्दा माथि बढ्यो। हेर्नुहोस् है, अब यहाँ क्लिक गर्छु, अब यहाँ क्लिक गर्छु, ल 5% भन्दा माथि बढेका स्टकहरू भेट्यो कि भेटेन?
माथि।
भेट्यो। ए भेट्यो, 5वटा भेट्यो। अब यो एसएबिबिएल त सर्किट लागेकै भइहाल्यो, यसलाई हेर्नु आरएसएमएल भन्ने रहेछ, के रहेछ? आरएसएमएल। अब
यो त नयाँ
आरएसएमएल हेरौँ है त। आरएसएमएल भनेको रिलायन्स, यो रिलायन्सको हेर्ने कुरै भएन, यो त अब सर्किटै लाग्ने नै स्टक हो, यसलाई मतलब भएन। अर्को भयो, अर्को हेरौँ बिएनएचसी, बिएनएचसी है त, बिएनएचसी हेरौँ है त, बिएनएचसी बुद्ध भूमि भन्ने। ल यो स्टक अब कस्तो ठाउँमा छ हेर्नुहोस् त ध्यानले। यो स्टक देख्नुभयो साथीहरू? देख्नुभयो?
हेरेँ।
नर्मल्ली यो स्टक तल तल पोइन्टमा छ कि माथि पोइन्टमा पुगिसक्यो? माथि।
माथि पोइन्टमा पुग्यो।
माथि भनेपछि रिस्की त यो पनि रिस्की नै हो कि होइन?
माथि बन्यो।
रिस्की नै हो।
हो।
रिस्की नै हो।
किनभने अब यो माथि धेरै पुग्यो। यही चिज यो ठाउँमा देखेको भए त बरु अलिक अर्कै हुन्थ्यो नि त चान्सेस त होइन, किनभने भर्खर भर्खर बढ्न खोजेको भन्ने देखिन्थ्यो। यो हेर्दा डाटा हेर्दा पनि देखिन्छ नि आँखाले होइन र? ए हेर्नु त तल छ नि त, यो छैन, तल छैन यो एरिया, तल एरियामा छ।
हो।
तर यो कस्तो एरियामा छ? यो पिकमा पुगिसक्यो भने यो रिस्कीमा छ भन्ने कुरा हामीले यहाँ हेर्न सक्छौँ। यसलाई पनि अहिले भर्खर किन्नलाई डिसिजन लिन मिलेन। टिभिसिएल हेर्न सक्छौँ भने टिभिसिएल कस्तो ठाउँमा छ? हामी अहिले के को एङ्गलबाट हेरिरहेका छौँ? आरएसआईको एङ्गलबाट। के को एङ्गलबाट हेरिरहेका छौँ?
आरएसआई।
ल अब मलाई भन्नुहोस् यो कस्तो ठाउँमा छ?
आरएसआई।
सस्तो ठाउँमा छ कि महँगो ठाउँमा छ कि हाईमा पुगिसक्यो कि के छ? हाई पुगिसक्यो
हाईमा।
हाई पुगिसक्यो।
भने अब यो किन्ने हो भने रिस्की हुन्छ कि हुन्न? हुन्छ।
रिस्की भयो।
किन रिस्की भयो?
एकदम रिस्की हुन्छ।
हो, किनभने माथि हजुर हजुर
सर जस्तै यो 30 to 50 सम्म चाहिँ बाई गर्न राम्रो है यसमा यो।
हो, यस 50मा पुग्दा बाई गर्दा बेटर हुन्छ। जस्तो अब तपाईँलाई म देखाउँछु है साथीहरूलाई, जस्तो तपाईँले नबिल ब्याङ्क सुन्नु भएको छ है साथीहरूले, हो सुन्नु भएको छ नबिल ब्याङ्क? ल नबिल ब्याङ्क सुन्नु भएको छ। नबिल ब्याङ्क त अहिले यस्तो हेर्दाखेरि त ठिकै ठिकै ठाउँमा छ जस्तो लाग्छ नि त होइन र? त्यति धेरै रिस्की त छैन नि, छ र? छैन नि त।
छैन।
होइन।
तर यो माथि जान खोज्नु पर्यो नि त बाटो त होइन र?
हो।
तर माथि जानै खोजेको छैन, तलै तलै मुभ गरेछ नि त यो त, बाटो यसरी हिँडिरहेको छ नि त यो त, देख्नुभयो नि? भनेपछि यो अझै ठिक होइन, यसलाई बेठिकमै छ अझै पनि, अझै यो ठिक हुन खोज्दैछ। के बुझ्नु पर्यो भन्दा यो गाडी चलाए जस्तै हो कि, गाडी यसरी हिँडेछ भने यस्तो यस्तो भयो भने यो गाडीले पोजिसन चेन्ज गर्न खोजेको भन्ने बुझिन्छ कि बुझिन्न? बुझिन्छ नि त। अनि यो गाडी यताबाट यस्तो जान खोज्यो भने बल्ल यो माथि जान खोज्यो कि न यो गाडी?
बुझिन्छ। अँ।
अब हामीलाई कस्तो गाडी चाहिएको भन्दाखेरि भर्खर भर्खर तलबाट आएर हल्का यस्तो भएर माथि जान लागेको गाडी भेटाउन सक्यो, यो गाडी भेटाउन सक्यो भने यो गाडीले हामीलाई कहाँ पुऱ्याउँछ? माथिसम्म पुर्याउने भयो कि नै स्टकलाई? हो भने हामीले अब माथि पुगिसकेको स्टक भेटाएको राम्रो कि तलबाट अब माथि जान लागेको स्टक भेटाएको राम्रो?
पुर्यायो।
माथि जान लागेको।
हो।
माथि जान लागेको।
तर हामी सबैले कुन स्टक भेटाउँदो रहेछौँ खासमा किन्दाखेरि भन्दा माथि पुगिसकेको।
माथि पुगिसकेको।
माथि जान लागेको स्टक हेर्न कसैलाई मन छैन। हामीलाई जान चाहिँ हाम्रो स्टक माथि जानुपर्छ भन्छौँ, खोज्नै खोज्दैनौँ। अनि हामीले सोध्छौँ कि सर सबै स्टक माथि पुग्यो भन्छ। ल यो स्टक माथि पुगेछ त?
छैन।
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 ल अब म तपाईँलाई स्टक एक दुई, ल यो स्टक माथि पुगेछ त? एमएचएलएल यो त होइन, एमएनएच हो कि एमएचएन, एमएनएच के थियो मैले टिपेर राखेको थिएँ, एकछिन है म हेरेँ। तल तल भएको स्टक्सहरू तपाईँलाई थाहा छ कुनै? कतिलाई थाहा छ भने भन्नुहोस् त ल, कसैलाई थाहा छ तल तल पुगेका स्टक्सहरू?
एचबिएल।
एपिआई।
म भनिदिउँ, म भन्छु है ल, म खोज्दैछु है।
एपिआई।
एपिएल।
HBL. HBL.
API.
KPI.
MKHC.
API हजुर सर।
ओ एमकेएससी, एकदम राम्रो सरले भन्नुभयो एमकेएससी। ल भन्नुहोस् ल यो स्टक हेर्नुहोस्, यो स्टक माथि पुगिसक्यो तल तल छ?
ल।
तल तल छ।
तल छ।
अनि भोलिको दिनमा यो माथि जाने प्रोबाबिलिटी हुन सक्छ कि सक्दैन?
तल छ।
सक्छ त, सक्छ नि त, चान्सेस छ नि त। तर कहिले हुन्छ भन्ने कुरा त हेरेर हेर्न त पर्यो। भनेपछि सबै स्टक माथि माथि गएको भेटिँदैन, तल तल गएका स्टकहरू पनि के गर्न सकिन्छ हामीले भेट्टाउन सक्छौँ है। भेटाइयो भने हामीले त्यसलाई पनि, जस्तो एसएमएच हेर्नुहोस्, एसएमएच हेर्नुभयो, एसएमएच। अब एसएमएच हेर्नु त, यो ठाउँमा किन्ने मान्छेलाई कस्तो भयो होला हालत? यो ठाउँमा किन्ने मान्छेलाई 1022मा किनेको मान्छेलाई आज 800 733 पुग्दा कस्तो भयो होला मन त?
धेरै दुखी होला।
धेरै दुखी होला होइन? अझ 1000 किता किने भए त मुटु चुसुक्कै हुन्थ्यो होला है।
हजुर।
10 लाख रुपियाँ यहाँ हालेको भए त्यो 10 लाख रुपियाँ आज 7 लाख रुपियाँ हुँदा कस्तो हुन्छ मन? 4-5 दिनभित्रै डेन्जर हुन्छ कि नै? ल यहाँ हेर्नुहोस्, यो क्यान्डलले के
डेन्जर हुन्छ।
सर एकपल्ट रोचकवाला कुरा गरिदिनु त, योमा एसवाई प्यानलको हेरिदिनु त सर, मैले 775को दरले किनेको थिएँ यसै किता।
ल ठिक छ, ओके ओके। ल पहिला सुरुमा यो स्टकमा हेर्नुहोस्, यहाँ के प्रेसर आएछ साथीहरू? सेलिङ प्रेसर आएछ कि आएको छैन?
आएछ सर।
आएछ। अनि यो सेलिङ प्रेसरको साथसाथमा आरएसआई महँगो भएछ कि भएको छैन?
आएछ।
भएछ।
छ।
यो पनि अब आँखाले यो पनि नदेख्ने, आँखाले यो पनि नदेख्ने, अनि किनिहाल्ने मान्छे डुबिहाल्छ त, अनि के गर्ने त होइन र?
भएको छ। हो।
डुब्नु त पाइयो नि, तर किन डुबेको भनेर त बुझ्न त पर्यो नि। अब आज आएर जस्तो एसवाई प्यानल हेरौँ, एसवाई प्यानल हेरौँ है त। अब म तपाईँलाई नयाँ कन्सेप्ट एसवाई प्यानल हेर्नु साथीहरू। एसवाई प्यानल यहाँ आइसकेपछि एसवाई प्यानल यहाँ, अब यसमा चाहिँ यो आरएसआई लाउन मिल्दैन, किनभने सुरुमा आएको स्टकहरूमा यस्तो मिल्दैन फेरि होइन। यसलाई हेर्न यो क्राइटेरिया हेर्नै मिलेन, यो क्राइटेरिया हेर्न मिलेन यसलाई है साथीहरू, ठिक छ। यसलाई मैले हेरिनँ। ल मलाई भन्नुहोस्, जब एसवाई प्यानल यो ठाउँमा पुगेको थियो, यो ठाउँमा पुगेपछि घट्ने सङ्केत हो कि होइन?
हो।
हो।
अनि नभन्दै यो ठाउँमा पुगेपछि रजिस्टेन्स भयो कि नै? यो रजिस्टेन्स भयो कि भएन? यो पोइन्ट अब रजिस्टेन्स भयो। नभन्दै रजिस्टेन्समा आएर घट्यो कि घटेन फेरि पनि? भने अहिले कुन यसलाई हामीले सपोर्ट भन्न मिल्छ कि मिल्दैन? मिल्छ।
मिल्छ।
अब मलाई भन्नुहोस्, यदि भोलिको दिनमा एसवाई प्यानलमा यस्तो रातो बन्यो भने अब के सङ्केत हुन्छ? ठुलो रातो बन्यो भने घट्ने, एकदम मजाले घट्ने चान्स हुन्छ, मजाले घट्ने चान्स हुन्छ।
अझै घट्छ,
यदि इनकेस हरियो बन्यो भने अलिकति माथि जान सक्छ, किनभने यो कुन जोन हो? सपोर्ट जोन हो।
सपोर्ट जोन।
भने अब यसको एसवाई प्यानल के हुन्छ भन्ने कुरामा त अब आउने दिनको क्यान्डलले डिटरमाइन गर्छ कि गर्दैन? एकदम गर्छ, एकदम गर्छ त्यो कुरा।
सर त्यसो भए म सेल गरिहालु।
त्यो त अब तपाईँको डिसिजन, तपाईँलाई ज्ञान दिँदै जान्छु, त्यसपछि तपाईँले डिसिजन त आफू लिँदै जानुहोस्, मैले त ज्ञान दिएछु। अब सेल गरिहाल्नुहोस् भनौँ भने भोलि नै यहाँ हरियो बन्यो भने के गर्नुहुन्छ फेरि? ए सरले भन्नुभएको भन्नुहुन्छ। अब के हुँदैछ भन्ने कुरा त तपाईँको स्टक त तपाईँले भोलि हेर्नु पर्यो, के अवस्था आयो भने के गर्ने भनेर पहिले मेन्टालिटी बनाउनु पर्यो। कतिमा किन्नु भएको गरे?
775, त्यहाँ रातो छ नि, फर्स्ट रातो।
ए अनि नाफा भएको मान्छेलाई त के टेन्सन भएर घाटा।
सर बन्दीपुरमा धेरै घाटा पनि भएको छ नि सर, 1060मा किनेको थिएँ 8 फरवरीको, अनि अहिले त 930 कि कतिमा आइपुगेछ।
यस्तै हो। अब यहाँ किनेकाले त अब यस्तो हो, यहाँ किनेकाले त नाफा भयो भनेर बेच्नुपर्ने हो होइन। अब त्यही पनि अब यो पोइन्ट नघट, यो पोइन्टभन्दा तल नआउँदासम्म यो तल जाने सङ्केत अझै छैन, आत्तिनु पर्दैन। यो पोइन्टलाई काट्छ भने तपाईँले
सर फेरि सर फेरि के भन्छ
तर उहाँले प्रफिट बुक गरेर रिइन्ट्रीको लागि ट्राई गर्दा हुन्थ्यो नि।
हो, एकदम प्रफिट बुक गर्नुपर्छ। हातमा आएको नाफा भनेको नाफा हो है।
सर मान्छेहरू सर टिकटकमा भन्दै थियो कि 2800सम्म जान्छ भनेर।
हो, त्यसैलाई सोध्नु त किन गएन भनेर भनिदिन्छ। ल ओके, ठिक छ, यस्तै हो, टिकटकले भन्दै गर्छ, हामी सुन्दै गर्नुपर्छ। ल
सर एमएचएल बाइङ जोनमा हो कि छैन हेर्नुहुन्छ?
अहिले नै, अहिले अब स्टक हेर्ने होइन एकछिन है साथीहरू, अब एकछिन अगाडि बढ्नु पऱ्यो कन्टेन्टलाई है साथीहरू, ठिक छ? स्टक हेर्ने भन्यो भने अहिले सबैको हेर्दा गाह्रो
ठिक छ हजुर हजुर, क्लास अगाडि बढाउँ।
ल अगाडि बढाउँ फेरि। सो भर्खर तपाईँले एउटा कुरा अझै के बुझ्नुभयो, आरएसआई कहिले किन्ने रे? आरएसआईलाई हेरेर पनि किन्ने डिसिजन लिन मिल्दो रहेछ है। आरएसआईले हामीलाई के फाइदा, आरएसआईले हामीलाई के फाइदा गर्छ या आरएसआई किन हेर्ने?
सर यो आरएसआई वान डेमा लाउनु?
वान डेमै लाउने एकदम।
ए
आरएसआईले के काम गर्छ अब यति मात्र भन्नु, आरएसआई तपाईँले के को लागि हेर्ने हो? आरएसआई के को लागि हेर्ने ल भन्नुहोस् त?
किन्नको लागि।
होइन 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 होइन, तपाईँले जुन सेयर किन्नुवाला हुनुहुन्छ त्यो सेयर महँगो भइसक्यो कि सस्तोमा छ भनेर बुझ्न।
किन्नको लागि। हो, त्यो हेर्नलाई लाउने हो।
यति मात्र बुझ्ने हो। अब यसलाई किन्नेलाई डिसिजन गर्छु भनेर नबुझ्नु सक्छ, बस बुझ्नुहोस् महँगो। अब यसले पनि किन्ने बेच्ने डिसिजनमा त असर पार्छ नि, पार्छ कि पार्दैन? पार्छ नि।
पार्छ।
तर यसको काम यो चिज हेर्नलाई हो भनेर बुझ्नु पर्यो साथीहरू, ठिक छ? भन्दै अब म फेरि अगाडितिर लागेँ है साथीहरू, ठिक छ? अगाडि बढ्नु पनि पर्छ, कन्टेन्ट पनि लानुपर्छ, स्टक पनि हेर्दै जाने हो, नआत्तिनु। मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, हाम्रो क्लासको टार्गेट भनेको तपाईँहरूलाई कसैले पनि कुनै स्टक हेरिदिनै नपरोस्, तपाईँ आफै हेर्न सक्ने भन्ने हो। आज एक दुई दिनलाई हेर्दै भएन के, एक दुई दिनलाई हेरेर भएन नि त, सधैँलाई तपाईँ आफै हेर्न सक्ने बन्नलाई हामी कन्टेन्ट अगाडि बढ्दै जान्छौँ, तपाईँहरू बुझ्दै जानुहुन्छ, अनि तपाईँमा कन्सेप्ट बन्दै गएपछि अनि क्लियर सबै चिज आफै क्लियर हुन्छ, ढुक्क हुनु होला।
हो सर, हो।
तपाईँहरू फेरि ए सरले हेर्नु भएन नभन्नु होला है, फेरि सरले यस्तो गर्नुभयो भन्न पाइएन है त भन्दै अब अगाडि फेरि बढौँ हामी। अब यहाँ सुन्नुहोस्,
सर यसमा नि अहिले
अब के बुझ्नु पर्यो भन्दाखेरि आरएसआई को अर्थ त साथीहरूले बुझ्नु भएन, आरएसआईले के काम गर्छ भन्ने कुरा साथीहरूले अब बुझ्नु भयो होला भन्ने मैले एजुम्सन गएँ। म अगाडि बढ्छु।
सर
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो?
यसमा नि सर अहिले हजुरले आरएसआईको कुरा गर्दै गर्दाखेरि त्यसमा भोल्युम र 5%को बढीमा 5% कुन कुन छ के के छ भनेर हेर्नु हुन्छ।
आरएसआईको सर?
किन सर यो?
आरएसआईको सर?
अहिले
ए आरएसआईमा यस्तो हुन्छ, सकेसम्म आरएसआईको नियम के हो भन्दा एउटा भल्युमको पाटोलाई लियो, भल्युम पनि इम्पोर्टेन्ट हो।
हेर्दै गर्दाखेरि एउटा भोल्युमको पाटोलाई लियो, अनि अर्को चाहिँ बढीमा 5% भएको।
अहिले किन मैले हेरेँ भन्दा सकेसम्म कुनमा बजार बढ्न खोजेछ त्यस्तो बढ्न खोजेको स्टक खोजेको सर, त्यसरी मैले स्टक भेटाउन सक्छु कि, त्यसरी मैले त्यसलाई एनालाइसिस गर्न सजिलो होला। भनेको तपाईँलाई मानौ हुन्छ नि कुन किनम कुन किनम हुँदाखेरि टिकटकमा सोध्न नपरोस् कि, कुन किनम कुन किनम भयो भने सिधै के खोल्ने, नेप्से अल्फा खोल्ने, यसरी सेयर संसार खोल्ने होइन, सेयर संसार खोलेर पहिला सुरुमा केलाई हेर्ने, भल्युम हेर्ने पहिला 5-6वटा, अनि त्यहाँबाट भेट्यो भने ठिकै छ, भेटेन भने फेरि 5% माथि बढेको हेर्ने, भेटिन्छ नि त्यसरी होइन।
आफै हेर्ने।
अनि त्यसरी हेरेपछि के हुन्छ, हामीलाई खोज्न बानी बस्छ।
हजुर।
अब फेरि यति मात्र तरिका होइन, फेरि आज पो एउटा टेक्निक सिकाएको, एउटा टेक्निक भोलि अर्को टेक्निकबाट हेर्न सिकाउँछु, फेरि थर्ड दिन अर्को टेक्निक, अलग अलग ठाउँबाट हेर्न सिकाउँछु कि, त्यसरी तपाईँलाई स्टक खोज्न बल्ल बानी बस्छ भनौँ।
गोविन्द सर।
हजुर हजुर,
गोविन्द सर, आरएससीकोमा एकचोटि बताइदिनु न, एकचोटि आरएससीको बारेमा एकचोटि।
आरएसआई ल ओके, ल म फेरि भनिदिन्छु सरलाई, एकदम ढुक्क हुनु है। म ओके ओके, आरएसआईले के काम गर्यो साथीहरू भन्दाखेरि आरएसआई जस्तो मानव यो स्टक छ, कुनै पनि एउटा स्टक जस्तो अघि हामीले खोजे अनुसार हामी अघि सेयर लाइभ ट्रेडिङमा गएको थियौँ, लाइभ ट्रेडिङमा गएर हामीले के गर्यौँ भन्दाखेरि एउटा स्टक भेटाइएन। अब अर्को स्टक हेरौँ न ल, जस्तो मानौ सिएसडिसी भन्ने स्टक देख्यो, यसमा 3%ले बढेको रहेछ, 3%ले बढेको रहेछ सिएसडिसी होइन। अब यो सिएसडिसी कस्तो ठाउँमा छ भनेर हेर्नलाई आरएसआईको एङ्गलबाट है, फेरि एङ्गल आरएसआईलाई हेर्छौँ हामी भने अब यसको लागि हामी कहाँ जान्छौँ, नेप्से अल्फामा जान्छौँ, यहाँ हामी सिएसडिसी टाइप गर्छौँ, सिएसडिसी टाइप गर्छौँ। सिएसडिसी टाइप गर्नु ठुलो कुरा होइन। अब यसमा यो के गर्छौँ भन्दा यो गएर यहाँ हामीले यसलाई रिमुभ गर्छौँ। अब रिमुभ गरेपछि हामीले यहाँ के लगाउँछौँ भन्दाखेरि यहाँ एफएक्समा गएर हामी आरएसआई लगाइयो, लगाइयो आरएसआई लगाइयो। आरएसआई लगाएपछि एउटा स्टकको यहाँ ओपनिङ आयो कि आएन, खुल्यो कि खुलेन? आयो। ल मलाई भन्नुहोस्, यो ठाउँमा पुगेपछि घट्ने प्रोभाबिलिटी हाई थियो? थियो? थियो। किन थियो? कारण पहिलो कुरा आरएसआई पिकमा पुगिसक्यो, अनि यहाँ इनगल्फिङ बन्यो।
क्रस भइसकेको थियो।
इनगल्फिङको अर्थ के हो याद छ नि? मार्केट घट्ने चान्स हाई हो, घट्ने चान्स हाई हुन्छ,
घट्ने चान्स।
हाई हुन्छ।
यो बुझ्नुभयो। अब अहिलेलाई भन्नुहुन्छ भने जब यो तल घटेर यहाँनिर आएर यो हरियो बनेर यो बनेको थियो, यो राइट पोइन्ट थियो किन बाईको लागि? राइट पोइन्ट त थियो नि डाइरेक्ट किन्नलाई, किनभने त्यति महँगो चाहिँ भएको छैन है, महँगो भएको छैन कि यहाँ किन्ने साथीलाई खासै राइट पोइन्ट भन्न मिल्थ्यो होइन।
के हो?
तर अब के बुझ्नु पर्यो भन्दाखेरि एउटा कुरा के भुल्नु भएन हामीले भन्दाखेरि, जस्तो तपाईँले सेयर किन्नुभयो, एउटा इक्जाम्पल, तपाईँले मानौ कुन ठाउँमा सेयर किन्नुभयो अरे, यो ठाउँमा तपाईँले सेयर किन्नुभयो, किन्न त पाइयो नि होइन साथीहरू? ल, अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले सेयर किनेपछि दुईटा चान्स हुन्छ है। के के चान्स हुन्छ? कि त माथि जाने चान्स हुन्छ होइन, कि त तल जाने चान्स हुन्छ, हो कि नै?
तल जान्छ।
तर हामीले सकेसम्म जुनमा माथि जाने चान्स हाई हुन्छ त्यो बेलामा किन्छौँ नि त होइन, प्रोबेबिलिटी त भनेको तपाईँले यहाँ किनेपछि माथि जाने चान्स हाई थियो, तपाईँले यहाँ किन्नुभयो भने अब तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँले यो ठाउँमा तपाईँले माना बाई गर्नु पर्यो होइन, बाई गर्नु पर्यो। अनि यो ठाउँमा पनि एउटा लाइन खिच्नु पर्यो, सानो लाइन। यो के को लागि लाइन खिचेको भन्दाखेरि यो यहाँ पनि एउटा लाइन खिच्नु पर्यो। यो के को लागि लाइन खिचेको थाहा छ साथीहरूलाई? कसैलाई थाहा छ? तलको लाइन के को?
सपोर्ट र रेजिस्टेन्स।
यस, होइन, यस्तो यसको यो के को लागि खिचेको भन्दाखेरि यदि भोलिको दिनमा मार्केट यहाँ माथि गयो भने त ठिकै छ, माथि गयो भने पनि एउटा ठाउँबाट घट्ने चान्स छ नि। कुन ठाउँबाट घट्ने चान्स छ? यो ठाउँबाट हो। किन त्यहाँबाट घट्ने चान्स छ साथीहरू? किनभने त्यहाँ पहिला पनि मार्केट के भएको थियो, त्यहाँबाट घटेको थियो।
घटेको थियो।
जब मार्केट त्यहाँबाट पहिला घटेको थियो भने अब दोबारा त्यही पोइन्टमा आयो भने मार्केट घट्ने चान्सेस एकदम हुन्छ, बुझ्नुभयो नि? भनेपछि तपाईँले यहाँ किनेका साथीले यहाँसम्म आइपुग्दाखेरि अलिअलि नाफा होला, 2400को सेयर 2500 पुग्नु भनेको त नाफा 100 रुपियाँ त नाफा भएको हो नि त होइन र? हो, बेच्नु भयो भने फाइदा भयो नि त, बेच्यो भने के भयो?
हो।
फाइदा भयो।
त्यही त।
तर यदि इनकेस यो मार्केट यहाँबाट माथि नगएर तल पनि त जान सक्छ नि। यहाँ रातो आयो भने आत्तिने कि नआत्तिने?
सक्छ।
नआत्तिने, अहिले नआत्तिने, यस्तो भएर डराउनु हुँदैन। फेरि हरियो बन्छ यो नडराउने। तर यदि इनकेस यहाँ झुक्केर यहाँ रातो यस्तो भयो भने अब चाहिँ के गर्ने? सिधै चुप्प लाएर बेचिदिने।
बेचिदिने।
के सोच्नु पर्यो बेचेपछि? मलाई योपालि के भयो बिजनेसमा? लस भयो भनेर सोच्नुपर्छ, बुझ्नुभयो नि? भनेपछि यही ठाउँमा किन गरेको भन्ने लाग्यो होला साथीलाई। यो ठाउँ भनेको यो ठाउँबाट पहिला मुभमेन्ट भएको नि त, स्टक माथि जान खोज्यो नि त यही ठाउँबाट होइन। यदि यो ठाउँलाई यदि काट्न सकेन भने बुझ्नु पऱ्यो के भन्दा अब सेयर यसरी घट्न खोज्यो भन्ने बुझ्नुपर्छ कि खास लजिक यो। यो ठाउँबाट मुभमेन्ट कहाँ जान खोज्यो? माथि जान खोजेको थियो। यदि झुक्केर यो ठाउँभन्दा तल आउन खोज्यो भने बुझ्नुहोस् कि यो सेयर अब तलै जान्छ एकछिन। यसको अर्थ यही हो, लजिक यस्तै हुन्छ। किनभने यो सेयर हिँड्ने बाटो यस्तै नै हुन्छ, बढ्दै घट्दै बढ्दै घट्दै हिँडिरहेको हुन्छ। सो that's why त्यहाँनिर चाहिँ अलिकति के हुनसक्छ, रिस्की हुन सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो है साथीहरूले। ओके, यहाँसम्म ठिक छ साथीहरू? बुझ्नु भएको छ कुरा मेरो? सो आरएसआई हेर्न पनि जानियो साथीहरूले। अब म तपाईँलाई अलिकति प्याटर्न्सतिर जान्छु, प्याटर्न पनि जरुरी छ। अब हेरौँ है, प्याटर्नतिर जाउँ, प्याटर्न्सतिर पनि हेर्नुपर्छ। जस्तो अब म तपाईँलाई एउटा तरिका सिकाउँछु। सेयरमा के हुन्छ भन्दाखेरि जहिले पनि हामीले प्याटर्न्स पनि हेर्न जान्नुपर्छ सेयरमा है। जस्तो कस्तो हुन्छ म तपाईँलाई देखाइहाल्छु तपाईँलाई। अब म यताबाट जान्छु, जस्तो यता हेर्नुहोस् है त, कसरी सेयर मार्केटमा प्याटर्न्सहरू बन्छ भन्ने कुरा। अब ओके, यसलाई भन्छ हेड एन्ड सोल्डर्स प्याटर्न भन्छ। के भन्छ यसलाई हामी? हेड एन्ड सोल्डर्स प्याटर्न भन्छ। हेड एन्ड सोल्डर्सको अर्थ के हो भन्दाखेरि कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ, अब यो चिज, यो प्याटर्न जुन देख्नु भएको छ यो तपाईँले हरेक दिनको डाटामा देख्नुहुन्न, कम्तीमा पनि 2-3 महिनाको डाटालाई, 2-3 महिनाको डाटालाई निहारेर अलि मिलाएर हेर्ने हो भने यो प्याटर्न देखिन्छ। यसलाई हामी के भन्छौँ गरे, नाम के छ यसको? हेड एन्ड भनेको सेयर मार्केट बढ्यो, हल्का घट्यो, फेरि यहाँसम्म पुग्यो, फेरि घट्यो, फेरि यहाँसम्म पुगेर फेरि घट्यो भने यस्तो खालको आँखाले देखियो भने बुझ्नुहोस् यो बेलाबाट यदि मार्केट घट्यो भने एकदम हेभी घट्छ।
हेड एन्ड shoulder प्याटर्न। फेरि माथि गयो,
हेभी भनेको छु मैले, थोरै होइन, के गर्छ? हेभी घट्छ एकैचोटि म्यासिभ तरिकाले। कस्तो बेलामा? हेड एन्ड सोल्डर्स देख्यो भने।
सोल्डर प्याटर्न।
फेरि सबैजनाले यही खोज्दै बस्नु होला, यसरी कहिलेकाहीँ यसरी पनि देखिन्छ हेड एन्ड सोल्डर्स। यो पनि हेड एन्ड सोल्डर्स होइन त? यो पनि हेड एन्ड सोल्डर्स हो कि होइन? हो नि। सधैँ तपाईँको आँखाले यस्तै देखेर हुँदैन, यस्तो देखिन्न, कहिलेकाहीँ अलिकति बाङ्गो टेङ्ग्रो पनि देखिन सक्छ नि त। सक्छ कि सक्दैन? सक्छ। यसले पनि के सङ्केत गर्छ? बढ्ने सङ्केत गर्छ कि घट्ने सङ्केत गर्छ? घट्ने सङ्केत।
घट्ने।
यस्तो चिजहरू हामीले कहिलेकाहीँ यस्तो चिजहरू देख्न सक्छौँ डाटासहरूमा। कहिले कहिले देख्न सक्छौँ भन्दाखेरि तपाईँले यहाँ हेऱ्यो भने देखिन्छ, नहेर्दासम्म तपाईँको आँखालाई अब मैले जे जे देखाउँछु तपाईँले बल्ल देख्छ। तपाईँको आँखालाई मैले जे देखाउँदिनँ त्यो तपाईँले देख्नु न के यो चार्टमा पनि।
जस्तो यो चार्ट त सबैले देखिरहेको छ नि त पहिलेदेखि, होइन र? हिजो अस्तिसम्म तपाईँले यो चार्टमा आरएसआई लाउन जान्नुहुन्थेन, तपाईँले आँखाले रातो हरियो मात्र देख्नुहुन्थ्यो कि नै? अब बिस्तारै म तपाईँलाई विभिन्न चिजहरू देखाउन सुरु गर्छु, तपाईँको आँखाले त्यही त्यही कुरा देख्छ अब, बुझ्नुभयो नि? अब हेड एन्ड सोल्डर्सले के काम गर्दो रहेछ? बढ्ने सङ्केत कि घट्ने सङ्केत साथीहरू? बढ्ने सङ्केत।
घट्ने।
ल पहिला यसलाई भ्याम, अनि त्यसपछि फेरि अरू पनि बताउँला, पहिला यसमा भ्याउँदै जाउँ होइन। अब अर्कोमा जाउँ, फेरि नेक्स्टमा जाउँ। कहाँ गयो त्यो चिज अहिलेको डाटा? ओके ओके, यहाँ जाउँ है त। अब यही हेड एन्ड सोल्डर्स कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि यही हेड एन्ड सोल्डर्स कहिलेकाहीँ उल्टो पनि देखिन्छ। उल्टो भनेको मतलब यसरी देखिन्छ, यसलाई भन्छ इन्भर्स। के भन्छ यसलाई हामी? Inverse head and shoulder, inverted head and shoulders भन्छ। भन्दा चाहिँ इन्भर्टेड भनेको के भयो त? इन्भर्टेडको अर्थ के हो? आवाज आयो भने कृपया म्युट गर्नुहोला साथीहरू है। ओके, अर्को आयो के सोल्डर्स चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर। इन्भर्टेडको अर्थ के हुँदो रहेछ भन्दाखेरि इन्भर्टेडको अर्थ यस्तो देखिन्छ है साथीहरू, हेर्नुहोस्, देख्नुभयो हेड एन्ड सोल्डर देख्नुभयो कसरी देखिँदो रहेछ? जस्तो यहाँबाट मार्केट बढेको थियो होइन, यहाँसम्म घट्यो, यहाँ पिकमा पुग्यो, फेरि घटेर यो पिकमा पुग्यो भने अब यहाँबाट म्यासिभ फल हुन्छ भनेको अर्थ अलिकति बढे जस्तो त गर्यो तर लास्टमा स्वाट्टै घट्यो भनेपछि यस्तोमा केयरफुल हुनु पर्यो है। के हुनु पर्यो हामी यसमा? केयरफुल हुनु पर्यो है त। अब यही कुरा इन्भर्टेडमा कस्तो हुन्छ हेर्नुहोस् है। इन्भर्टेडमा उल्टो केस हुने भयो। इन्भर्टेडमा चाहिँ तपाईँको इन्भर्टेडमा अब तपाईँले यो कुरा पनि हेर्न बानी गर्नुपर्छ। इन्भर्टेडमा यस्तो हुन्छ, ठ्याक्क मेसिभ घट्ने अनि त्यसपछि अलिकति घट्ने, अलिकति घट्ने अनि फेरि हल्का अझै घट्ने, अनि यो भयो भने अब यहाँ चाहिँ के चान्सेस हुन्छ? माथि जाने चान्सेस के हुन्छ? हाई हुन्छ है। यस्तो केसमा माथि जाने चान्सेस के हुन्छ? हाई हुन्छ। अब यो चिज तपाईँले हेर्नुहुन्छ भने यो कि त डाइरेक्ट माथि जान्छ कि त हल्का गएर हल्का रिटेस्ट गरेर बल्ल माथि जान पनि सक्छ। दुईटा केसमा जे पनि हुन सक्ने भयो। अर्को हुन्छ एम डबल टप भन्छ। डबल टप भनेको एकचोटि मार्केट माथि गयो, फेरि घट्यो, फेरि माथि गएर फेरि घट्न खोज्यो भने यो ठाउँमा रजिस्टेन्सको काम गर्छ। यो ठाउँमा दुई दुईचोटि यस्तो बन्यो भने त्यतिखेर तल जाने चान्सेस के हुन्छ? हाई हुन्छ। यही कुरा उल्टोमा फेरि के हुन्छ? दुई दुईचोटि टप तल बन्यो भने माथि जाने चान्सेस के हुन्छ? हाई हुन्छ भन्ने कुरा बुझ्छ। यस्तो चिज हामीले कहाँ कहाँ देख्न सक्छौँ भन्दा हामीले यस्तो चिज हामीले चार्टमा पनि हेर्न सक्छौँ। अघि हाम्रो साथीले एसवाई प्यानल, एसवाई प्यानल भन्नुभएको थियो, याद छ साथीहरू? अघि एकजना साथीले एसवाई प्यानल भनेको सुन्नुभएको थियो नि। ल अब एसवाई प्यानलमा हेर्नु त कस्तो खालको प्याटर्न बनेको देखिन सक्छ chances?
Double top.
Double top, yes. हेर्नुहोस् त, देखियो कि देखेन? भने त्यसले के सङ्केत गर्छ त? What is the chances? High chances ए देखियो?
तल जान्छ।
देखियो कि देखेन?
देखियो।
भने एकचोटि यहाँ रिटेस्ट गरेर त्यहीँ आएर फेरि जान सकेन भने चाहिँ यहाँ गाह्रो भइसक्यो होला जानलाई। So this is there is the probability तल जान सक्ने चान्स हाई देखिसकेको छौँ। अब अघि नै तपाईँले हेर्नुभयो होला, तपाईँले कुनै पनि स्टकलाई कुरा गरौँ, जस्तो मानौ नेप्सेकै कुरा गर्न पनि सक्छौँ हामीले, नेप्सेमा पनि कुरा गर्न सक्छौँ। नेप्सेमा जब यहाँ माथि बढेको थियो, यहाँनिर हेर्नुहोस् त, यहाँनिर देख्नु यस्तो जे चिज देखिरहेको हुन्छ खासमा। यहाँनिर हेर्नुहोस् है त, जब यो मार्केट यसरी बढेको थियो, यहाँनिर हल्का घटेको थियो, माथि गएको थियो, हल्का यहाँ आएर फेरि माथि गएको होइन, देख्नुभयो? देखिन्छ? देखिन्छ नि त।
देखिन्छ।
तर अलिकति क्लियरली देखिन्न यस्ता कुराहरू। यस्ता कुरा झ्याप्प हामीले सोचे जस्तो त्यो फिगर बन्ने होइन नि त, यो त हो र। यहाँ ड्रइङ बनाउनु लागेको त होइन कि ठ्याक्क हामीले भने जस्तै ट्याक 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 मिल्दैन नि त। तर लगभग त्यस्तो त्यस्तो प्याटर्नहरू हामीले देख्न सक्छौँ आँखाले। त्यस्तो प्याटर्नले के सङ्केत गरेको हुन्छ त? बढ्ने घट्ने सबै सङ्केत गरिराखेको हुन्छ, बुझ्नुभयो नि? अब सधैँ अब सबै ठाउँमा हेड एन्ड सोल्डर खोज्यो भने भेटिन्छ होला साथीहरू? भेटिन्न नि। अब कहाँ सबै ठाउँमा हेड एन्ड सोल्डर खोज्ने? कहीँ हेड एन्ड सोल्डर खोज्ने हो, कहीँ चार्ट हेर्नुपर्छ, कहीँ विक्सहरू हेर्नुपर्ने हुन्छ। अनि हामीले त्यसरी पनि डिसिजन लिँदा चाहिँ त्यसलाई पनि हामीले डिसिजनको रूपमा लिन चाहिँ सकिन्छ है त। ठिक छ, ओके। यहाँसम्म केही छ साथीहरू सोध्नुपर्ने छ भने साथीहरूले सोध्नु पर्यो। ल भन्नुहोस् त, यहाँसम्म केही छ साथीहरू?
सर जस्तो ह्यामर रातोमा बनेमा के त्यो माथि जान्छ? ह्यामर रातोमा
केही फरक रातो हरियोले केही फरक पार्दैन। रातो बन्नुको अर्थ त घटाइ कमजोर पनि त भएको हो नि त।
ए रातो हरियो जे बने पनि माथि जाने हो।
तर हामीले माथि जान सक्ने चान्सेस हाई हुन्छ, तर हरियोले अझै राम्रो सङ्केत गर्ने हो होइन। तर प्रायः जसो धेरै ठाउँमा बढ्न बेलामा यहाँ रातो बनेपछि त माथि जान खोज्यो, तर प्रायः जसो तल तल हरियो हरियो बनेको हुन्छ नि, हेर्नु त, देख्नु भएको छ नि। अनि माथि माथि ठ्याक्क रातो रातो बनेपछि घट्छ नि जहिले पनि, हेर्नु त, देख्नु भएको छ?
हजुर।
भनेपछि हरियो झनै राम्रो हो होइन, तर कहिलेकाहीँ रातोले पनि अलिकति सपोर्ट गर्छ नि त हरियोलाई होइन। जस्तै यहाँ हेर्नु, यहाँ बढ्यो, यहाँ बढ्यो, यहाँ प्रत्येकचोटि बढ्ने बेलामा हरियो आउँछ कि आउन्न? आउँदो रहेछ नि त। अनि प्रत्येकचोटि घट्ने बेलामा रातो आछ कि आएन हेर्नु त एकचोटि ध्यानले, सबै ठाउँमा जहाँ पनि आछ, आछ,
अच्छा।
आछ। अब प्याटर्न हामीले सबै ठाउँमा डब्लु भेटिँदैन। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामीले डब्लु नदेख्न सक्छौँ। जस्तो अब जस्तो यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यो यसरी बढेर गएर यहाँ आएर यहाँ गयो, तर यहाँ त्यति खासै मुभमेन्ट आएन। अरू पनि एङ्गल हुन्छ नि त सधैँ यो डब्लु। अब यहाँनिर तपाईँले यस्तो हेर्नुभयो, यहाँ ठ्याक्क मार्केट मुभ गर्यो, डब्लु देखियो होइन। तर अहिले चाहिँ तपाईँको डाउन ट्रेन्डमै छ, डाउनफलमै छ। अहिले ट्रेन्डको कुरा त मैले अहिले खासै तपाईँलाई बताएको छैन नि त। सो ट्रेन्ड त छ, अब हामीले प्याटर्न पनि हेरेर कहिलेकाहीँ डिसिजन गर्नुपर्दा चाहिँ हामीले प्याटर्नलाई पनि हेरेर कहिलेकाहीँ बाई डिसिजन, सेल डिसिजनहरू गर्ने बानी चाहिँ गर्नु पऱ्यो साथीहरूले है त। ठिक छ, ओके। केही छ साथीहरूको के पालेपिलो सोधौँ है, एकैचोटि सबैले बोल्यो भने फेरि गाह्रो हुन्छ। कसैले ह्यान्ड रेज गर्नुहोस् अनि म पालेपिलो सोध्ने मौका पनि दिन्छु साथीहरूलाई। केही छ भने ह्यान्ड रेज गरेर पालेपिलो, फेरि एकैचोटि सबैले बोल्दा फेरि नोइज हुन्छ कि फेरि फेरि एउटाको कुरा नसुन्दै अर्कोले बोलिदिन्छन्। कोहीलाई केही छ हामी अहिलेसम्मको टपिकमध्ये केही छ भने साथीहरू सोधौँ। अघि एकजना साथीले एउटा स्टक पनि भन्नुहुन्थ्यो नि है, त्यो कमेन्ट गर्नु त हामी त्यसलाई पनि एनालाइसिस गरौँ एकचोटि। एउटा स्टक कुन भन्नुभएको थियो अघि नै, एउटा कमेन्ट गर्नु होला अनि हामी त्यसलाई पनि हेरौँला है। खै त कोही नबोल्ने हो? ल ल रेन्डमली बोल्न दिएँ, ल रेन्डमली बोल्नुहोस्, केही भएन। कोहीलाई अनिताजीलाई केही सोध्नु छ? अनिताजी छैन? भुवनजीलाई?
अहिले छैन सर, त्यो अघि क्लासमा ढिलो जोइन भएँ।
छैन ल। ए ढिलो जानु, ठिक छ ठिक छ, भिडियो अहिले आइहाल्छ।
सर एसवाई प्यानललाई मलाई कन्फ्युज भयो।
के एसवाई प्यानलमा कन्फ्युज भयो? यस्तो छ, एसवाई प्यानल माथि पुगिसकेको छ, माथि पुगेकोमा किन्नु भनेको रिस्की हुन्छ होइन। अब त्यसले गर्दा विचार चाहिँ गर्नुभयो। अब जुन तपाईँले आइपिओको नाम लिनुभएको छ नि, यो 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 त्यो कुन बेलामा बढ्यो, अब त्यो एकचोटि बढेको त हो होइन, तर अब फेरि घरिघरि त्यही स्टकलाई हेरिराख्यो भने फेरि अलिकति गाह्रो हुनसक्छ, त्यसलाई चाहिँ हामी हेरेनौँ है त। ठिक छ, ल ओके। शान्तिजीले केही सोध्न खोज्नु भएको थियो, उहाँको कुरा लिउँ अनि उहाँको कुरालाई हामी जोडाउँला है त।
सर अनि त्यो के अरे आइपिओ भनेर अनि कसरी थाहा हुन्छ?
आइपिओ खुल्दैछ भनेर कसरी थाहा हुन्छ भन्नुभएको?
नै आइपिओ हो यो चाहिँ, आइपिओ हो यो हो भनेर कसरी थाहा हुन्छ त्यो उसमा?
यस्तो हो नि त। अनि जसमा डाटाहरू एकदम कम देखेछ नि त, त्यो त आइपिओ हो नि त। जस्तो डिएचइएल सोध्नुभयो एकजना साथीले, यो डिएचएल भर्खर यति डाटा मात्र छ होइन, थोरै डाटा छ कि छैन? ल हेर्नु त, थोरै डाटा छ, थोरै डाटा छ, थोरै डाटा छ भने त यसको के हुने भयो त? यो त थोरै डाटा छ भने त हामीले एनालाइसिस गर्न गाह्रो हुने भयो नि त। त्यही भन्नु खोजेको। जस्तो बन्दीपुर भयो, अस्ति भर्खर आएको आइपिओहरू त हो नि यो त होइन। ल अब सबैले त्यहाँ स्टकको नाम टाइप गऱ्यो भने त फेरि स्टकै स्टक हुन्छ फेरि साथीहरू। ल ठिक छ, एनालाइसिस गर्ने हो। ल हिमालयन ब्याङ्क लिमिटेडको अवस्था के छ ल आजको दिनमा? ल भन्नु साथीहरू, कुन अवस्थामा छ? सस्तोमा छ कि महँगोमा छ साथीहरू? ल अब भनौँ है त। फेरि होइन स्टक म खोज्छु, अब तपाईँलाई सोध्यो भने तपाईँले स्टकहरू किन्न मन लागेका स्टक होइन, तपाईँले किन्नु भएको स्टक कुनै बेलामा पास्टमा 2-3 महिनाभन्दा पहिला किनेको स्टकको कुनै छ भने भन्नुहोस् त। ल 2-3 महिना पहिला किनेको स्टक कुनै छ साथीले भने भनौँ त। ल त्यसलाई हेरौँ त। यहाँ त मलाई भोलि किन्न मन छ भन्दै सोध्छन् कि समस्या पो त्यो छ त होइन। ल ओके, बिएचइएल किन्नु भएको थियो भन्नुभयो एकजना साथीले है। बिएचइएल कहिले किनेको याद छ? बिएचइएल भन्ने कुन हो? बिएचइएल कि बिएचएल हो कि डिएचइएल हो?
बिएचएल होला।
बिएचसिएल हो सर, बिएचसिएल।
बिएचसिएल के कसले हो? सर मलाई त किन्न अनि बेच्न पनि आउँदैन। ठिक छ, टेन्सन लिनु पर्दैन, अहिले किन्न बेच्न सिकाएकै छैन, अहिले किन्न बेच्न सिकाएको छैन, कहाँ किन्ने कहाँ नकिन्ने सिकाएको छैन साथीहरू। किन्न बेच्न अहिले सिकाएको छैन, अहिले किन्न बेच्न सिकायो भने भोलि नै किन्न बेच्न लाउनु, फेरि त्यो फेरि डुबेपछि बल्ल भन्छन्, फेरि त्यो नसिकाएको एकछिन किन्न बेच्न सिकाउँछ है, नआत्तिनु सन्तोषजी, ठिक छ नि?
हो।
ओके ओके। ल कसैले डिएचइएलको कुरा गर्नुभयो, डिएचइएल भर्खरै भर्खरै आएको स्टक हो, यो अहिले किन्ने अवस्थामा छैन। अब फेरि सर कसरी छैन सर, आरएसआई त कम छ भन्नु होला। तपाईँलाई मैले अहिले जे बताएको छु त्यो मात्र तपाईँले सुन्नु भएको छ नि त। तपाईँलाई जे बताएको छैन, जुन एङ्गल बताएको छैन त्यो एङ्गल तपाईँले हेर्न त जान्नु भएको छैन, जान्नु भएको छ र? जान्नु भएको छैन।
सर मैले त अस्ति किनेको यो।
ल ठिक छ,
722मा।
मैले 2-3 दिनपछि एउटा तपाईँको आँखालाई अर्कै चिज देखाउँछु है।
ल, हिजो पनि एउटा कुरा भएको थियो साथीहरूलाई, सेयर मार्केटमा एउटा बाटो हुन्छ, काँडाको बाटो। कुन बाटो रे? काँडाको बाटो।
काँडाको बाटो।
काँडाको बाटो।
अरू सबै बाटोमा हिँड्नु है, यो काँडाको बाटोमा नहिँड्नु है साथीहरू, ठिक छ? यो बाटो कहिले हिँड्ने सुन्नु, यो बाटो यस्तो, यो बाटो हो काँडाको बाटो, ठिक छ? देख्नुभयो? अब यो बाटो बनाउन सिकाइन्छ है आज, बाटो बनाउन सिकाइदिउँ। ल सुन्नुहोस्, यो बाटो बनाउने तरिका भनेको यो बाटोमा यो स्टक यहाँसम्म पुगेको थियो, देख्नु भएको छ? यहाँसम्म पुगेको थियो।
हजुर।
फेरि सेकेन्डचोटि यहाँसम्म पुगेको थियो, देख्नु भएको छ नि? यो दुईटा लाइनलाई जोडेर बाटो बनाउने है त एउटा, ठिक छ? त्यसको लागि यहाँ जाने, यहाँ गएर यो प्यारल च्यानल देख्नुभयो? देख्नुभयो साथीहरू?
देख्यौँ सर।
यहाँ क्लिक गरेर यो बाटोमा छुने, यो बाटोमा छुने अनि स्वाट्टै तलसम्म तानिदिने है त। ल, अब यो स्टक कुन बाटोमा हिँडिरहेछ?
तलको बाटो।
काँडाको बाटोमा।
अब काँडाको बाटोमा किन्यो भने घोचिहाल्छ होला नि त खुट्टामा त, होइन र? ल, अब थाहा पाउनु भयो तपाईँ कुन बाटोमा हिँड्नु भएको छ अहिले? ल भन्नुहोस्, तपाईँले कुन बाटोमा हुँदाखेरि यो सेयर किन्नुभयो?
काँडा बाटो।
अब काँडा बाटोमा हिँड्दाखेरि सेयर किन्नुभयो, अब त्यसले तपाईँलाई लस गरायो भने, किन लस गरायो भनेर धेरै तनाव बोक्नु परेन, किनभने तपाईँले बाटै उल्टो उल्टो बाटोमा किनेपछि त लस त हुन सक्ने भयो नि त, भयो कि भएन? भयो। ओके, अघि एकजना साथीले एसवाई प्यानल, एसवाई प्यानल भन्नुभएको थियो। ल सुन्नुहोस्, एसवाई प्यानल पनि ध्यानले हेर्नुहोस् त, कुन बाटोमा हिँड्न खोजिरहेछ अब बिस्तारै?
ओह्रालो, काँडा बाटो।
अब काँडा बाटोमा किन्दा किन घट्यो भनेर मलाई सोध्नुभयो भने अब मैले के भन्छु होला? ल ठिक छ, ठिक हो, किनेको ठाउँ ठिक हो कि होइन? होइन। कब ठिक हुन्छ यो स्टक? कब ठिक हुन्छ? जब यो बाटोलाई चेन्ज गरेर यहाँनिर आइपुग्छ, ठिक छ? ओके, तपाईँलाई बाटो बनाउन आयो साथीहरू? बाटो बनाउन सिक्नुभयो सेयर मार्केटमा?
एकचोटि अझै बताउनु सर।
ल फेरि भन्छु ल। ओके, बाटो बनाउन सिकाउनु पर्यो साथीहरूलाई। अब म अर्को स्टक भन्छु है, त्यसमा एसएमएचएल देख्नु भएको छ? एसएमएचएल हो, यो कुन बाटोमा हिँडिरहेछ स्टक अहिले?
यो पनि काँडाकै बाटोमा।
अब यही बाटोमा किन्नुहुन्छ भने त डुबिहालिन्छ। ल देख्नुभयो, अघि अस्ति एकजनाले भन्नुहुन्थ्यो मैले यो सेयर किनेको थिएँ भन्नुभएको थियो, याद आयो? कसले हो?
सर, मैले नै किनेछु।
म हो सर, म हो, मैले भनेको।
मैले भनेको। ल अब त भन्नुहोस्, तपाईँले यो सेयर कुन बेलामा किन्नुभयो, कुन बाटोमा हिँड्दा किन्नु भएको छ? मैले चाहिँ सजिलो भाषा काँडाको बाटो भनेको, किनकि यो बाटो भनेको खतरनाक बाटो भयो है, ठिक छ? अब मलाई भन्नुहोस्, अब काँडाको बाटोमा हिँड्यो भने घोच्छ कि घोच्दैन?
घोच्छ।
अनि काँडाको बाटोमा हिँड्नुभयो, अब फस्यो स्टक है। अब कुनै स्टक भन्नु त, अब तपाईँले यो पनि हेर्नुहुन्छ अब आँखाले है त। ल अब मलाई भन्नु, कुनै स्टकको नाम भन्नुहोस् अब बल्ल, कुनै पनि।
एएचपिसी।
ल वरुण पनि हेर्ने है लास्ट, एएचपिसी। ल कुन बाटोमा हिँड्न सुरु भइसक्यो अब?
काँडाको बाटोमा
सुरु भइसक्यो कि भएन?
हुन थाल्यो,
हुन लाग्यो। अब के काँडाको बाटोमा अलिअलि फुल हुन्न क्या? हुन्छ नि, हुन्न? हुन्छ,
हुन्छ, हुन्छ।
यस्तो हुन्छ, भोलि यस्तो हरियो बन्न सक्छ। अनि हरियो बनेपछि मान्छेले के सोध्छन्? किन्न खोज्छन् कि खोज्दैनन्? खोज्छन् नि। तर यो अहिले कुन बाटोमा छ? बाटो त त्यही हो नि त। अनि यहाँ किन्छन्, अनि फेरि के हुन्छ? फेरि रातो हुन्छ।
सर त्यो धर्कालाई चाहिँ क्रस ओभर गर्यो भने हरियोले?
हो, यो धर्कालाई क्रस ओभर गर्ने अब के बुझाउँछ भन्दा अब अलिकति बाटो चेन्ज गर्न खोज्या हो कि चान्स अलिकति त राम्रो पोइन्ट त आयो नि त बल्ल,
सम्भावना देखियो।
भनेपछि काँडाको बाटोमा त ठुलो ठुलो हरियो बन्यो भने पनि त्यो हरियो तगडा हुँदैन के, त्यो हरियोले पनि काम गर्दैन रहेछ कि फेरि रुल्स फेरि, बुझ्नुभयो नि? भनेपछि हामीले हरियो हुँदा ठिक त भनियो, तर यो बाटोमा हरियो हुँदा ठिक कहिले पनि हुँदैन के, बुझ्नुभयो नि? त्यो बाटो के गर्नु पर्यो? जहिले पनि चेन्ज हुनु पर्यो, अनि बल्ल के मानिन्छ त्यसलाई? ठिक मानिन्छ।
अनि लाइन भन्दा बाहिर हरियो बनेमा
त्यो त अब यो बाटोमा जान खोज्दैछ नि, बाहिर जान खोजिरहेछ, तर यो बाटोले यसलाई तानिहाल्यो भने त यही बाटोमा हिँड्यो भने त यो त डेन्जर बाटो भइहाल्यो नि भनेर बुझ्नुपर्छ। यो लाइनभन्दा बाहिर जानु पर्यो पहिला सुरुमा, अनि बल्ल यो बाटोलाई यसले जित्यो, बाटो चेन्ज गर्यो।
बाटो चेन्ज गरेपछि काँडाको बाटो छोड्यो भने त नर्मल बाटो आयो भने त कमसेकम त सेफ त हुन्छ नि त। योभन्दा त यो बाटोभन्दा यो बाहिर सेफ कि यो भित्रको बाटो सेफ भयो?
बाहिरको।
अब बाहिरको बाटोमा केही स्टक आउँदै आउन्न भन्ने हो र रुल्स? होइन नि त। ल अघि तपाईँलाई मैले एउटा स्टक देखाएको थिएँ, नोबेल ब्याङ्क मैले देखाएको थिएँ।
होइन, आउँछ।
ल अहिले यो स्टक कुन बाटोमा हिँडिरहेछ ध्यान दिएर हेरौँ है साथीहरू, कुन बाटोमा हिँडिरहेछ ध्यान दिएर हेरौँ एकचोटि। कुन बाटोमा हिँडिरहेछ देख्नु, अब देखियो नि।
यो त डाउन ट्रेन्डमा छ त।
केही गर्न परेन, तपाईँले कहाँबाट यो लाइनलाई लिन मिल्छ, लिन मिल्छ। यो पोइन्टलाई या यो पोइन्टलाई लिन सक्नुहुन्छ, सक्नुहुन्छ नि होइन? यो दुईवटा पोइन्ट लिउँ न त है त। यो दुईवटा पोइन्टलाई लिएर हामी लाइन खिचिदिउँ न, यहाँ खिच्यो। ल बिस्तारै बाटो चेन्ज गर्न खोजे जस्तो देखेको छैन, अलिकति गर्दै ल भयो।
छ सर।
हो,
अच्छा सर।
बाटो अलिकति चेन्ज गर्न खोज्दैछ।
सर यो लाइन लिँदा चाहिँ सबैभन्दा हाइएस्ट लाइन लिने हो सर?
हो हो, अब यो लाइन यहाँ हरियो बन्यो भने बाटो चेन्ज गर्ला जस्तो लाग्यो होइन। अब यहाँ रातो बन्यो भने फेरि के हुन्छ? फेरि रातो बन्यो भने यहाँनिर फेरि यहाँ आउन सक्छ।
काँडाको बाटो।
अघि यहाँ यति ठुल्ठुलो हरियो त बनेछ त, बनेछ न, हरियो बनेछ छैन, छ त।
बनेछ सर।
तर हरियो बन्दा पनि बढ्न सकेन, किनभने यो कुन बाटोमा मुभ भइरहेछ भन्ने कुरा हो के। अब यसलाई चाहिँ अब नर्मल भाषा यसलाई भन्छ डाउन ट्रेन्ड भन्छ है साथीहरू। के भन्छ यसलाई हामी?
Down trend.
फेरि काँडाको बाटो भन्दै युट्युबमा खोज्नु होला, कसैले भनेकै छैन, मैले मात्र भने हो तपाईँलाई सजिलो भन्नुलाई। फेरि यार खोज्नु होला यो कुन हो यार, यो बाटो कुन भन्ने हो नि त्यो सरले के यार के पढाएको छ यार सरले यार, कुन बाटो हुन्छ फेरि त्यस्तो हो नि त बर्बाद। फेरि यसलाई हामी के भन्छौँ अरे? Down trend.
Down trend.
फेरि भोलि अरू साथीलाई सोध्ला तँलाई
Down trend.
Down trend.
Down trend.
थाहा छ सेयरको काँडाको बाटो थाहा छ भन्नु होला। फेरि त्यो टेन्सन भएर फेरि यहाँ युट्युबभरि भिडियो खोल्दा कसैको भिडियो भेटाउनु फेरि समस्या पो छ त। ओके, भनेपछि सेयर कहिले नकिन्ने रहेछ खास रुल्स? डाउन ट्रेन्डमा।
डाउन ट्रेन्डमा।
अब यहाँ अब तपाईँलाई देखाउँछु होइन कहाँ कहाँ आरएसआई फेल खायो। यो आरएसआई सस्तो थियो कि नै थियो? जसले यहाँ किन्यो त्यो फेल खायो कि खाएन?
थियो।
फेल खायो। आरएसआई सस्तो थियो कि नै? फेरि किन्यो, फेल खायो कि खाएन?
थियो।
फेल खायो। आरएसआई सस्तो थियो कि नै?
खायो।
फेल खायो कि खाएन? फेल खायो। यो तिनटै केसमा आरएसआईले किन फेल खायो?
खायो।
किनभने यो कुन ट्रेन्डमा चलिरहेको थियो?
डाउन ट्रेन्डमा छ।
यस,
डाउन।
Down trend.
कतिजना मान्छेलाई आरएसआई भन्ने चिज त यो क्लास लिनुभन्दा पहिल्यैदेखि थाहा छ कि हेर्न आउँछ, किनभने आरएसआई 30 हुँदा किन्ने भन्ने धेरैलाई थाहा छ कि युट्युबभरि भिडियो छ यस्ता भिडियोजहरू। तर के थाहा छैन भन्दाखेरि आरएसआई पनि फेल खाँदो रहेछ भन्ने थाहा नभएका मान्छे यहाँ किन्ने मान्छे बेकारमा फसेनन्? फसेनन् त, फसे त बिचाराले सस्तोमै किने हो नि त, सस्तोमै किने हो नि।
फसे।
तर सस्तोमा किन्दैमा यदि डाउन ट्रेन्डमा छ भने यो सस्तोले पनि काम गर्दैन रहेछ क्या, यसले पनि काम गरेन र यसले पनि काम गरेन। अब यहाँबाट मुभ भयो भने अब यसले काम गर्ने चान्स छ कि छैन? बल्ल बल्ल चान्स।
छ।
बुझ्नुभयो कुरा? बुझ्नुभयो साथीहरू? ल ठिक छ, हामी त बस
सर यसको यो कुन पोइन्टमा पुग्दा चाहिँ किन्दा ठिक हुन्छ यो डाउन ट्रेन्डको चाहिँ?
होइन, जस्तो अब यो हेर्नुहोस्, यो डाउन ट्रेन्डबाट माथि जान खोज्यो, यो राम्रो पोइन्ट आइसक्यो, अब बिस्तारै चान्सेस भइसक्यो राम्रो होइन होइन। अब यहाँ आउने हो भने अब यो राम्रो पोइन्टमा आयो, अब यहाँनिर बाई डिसिजन गर्न चाहिँ सकिन्छ। तर यहाँ बाई डिसिजन गर्दा हामीले दुईवटा चिज कहिले पनि भुल्न हुँदैन कि यहाँ बाई डिसिजन गर्दा एउटा लाइन यहाँ खिच्नुपर्छ भने अर्को लाइन चाहिँ तपाईँले कहाँबाट मुभमेन्ट भएको थियो भन्दाखेरि अर्को पहिलो मुभमेन्ट यहाँबाट भएको थियो, देख्नुभएको छ नि यहाँनिर। भनेपछि यहाँ किनेका साथीले योभन्दा पनि तल आउन खोज्यो भने तपाईँ के गर्नुपर्छ यतिखेर? बेच्नुपर्छ।
बेच्नुपर्छ।
त्यसलाई भन्छ हामी स्टप लस भन्छौँ। के भन्छौँ हामी त्यसलाई? स्टप लस भनेको त तपाईँले आफ्नो लसलाई के गर्न सक्नुपर्छ?
स्टप लस।
स्टप गर्न सक्नुपर्छ, रोक्न सक्नुपर्छ। किन लसलाई रोक्न सक्नु भयो भने त्यो लस भोलि गएर कति सानो लस हुन्छ कि ठुलो लस हुन्छ? ठुलो लस हुन्छ। र सेयर मार्केटको एउटा एकदम खतरनाक चिज भनेको के रहेछ गरे साथीहरू? सबै चिज होस् तर के नहोस्, लस चाहिँ ठुलो नहोस्।
लस नहोस्।
लस हुन मिल्छ, लस हुन सक्छ, तर लस के नहोस्, लस चाहिँ ठुलो नहोस्।
ठुलो नहोस्।
र धेरैजना साथीहरू स्टक मार्केटमा फस्ने कारण चाहिँ यही ठुलो लसले गर्दा डुब्ने हो, अरू केही होइन हो। सायद यो हामी मध्ये यहाँ साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ यो कुरा। जसको धेरै लस भएको छ स्टक मार्केटमा उहाँलाई सोध्नुपर्छ, उहाँले भन्नुहुन्छ सबसे धेरै लस हुने बित्तिकै हामीलाई घाटा हुन्छ भनेको। ल ओके, ठिक छ, आजलाई यति नै गर्नु पर्ला जस्तो साथीहरूसँग। ठिक छ, समय पनि अब बिस्तारै समय पनि हुँदैछ। के छ यति नै गरौँ साथीहरू, कि केही छ सोध्नुपर्ने छ भने सानो केही 1-2 मिनटमा मिल्ने चिजहरू नि सोधौँ, अदरवाइज हामी अगाडि बढ्यौँ। आजको क्लास हामी यतिमै सीमित गरौँ क्या हो। ठिक छ साथीहरू, 1 घन्टा बितिसक्यो, समय त गइहाल्छ होइन साथीहरू?
त्यो त हो।
ठिक छ।
एमएचएल बाइङ जोनमा हो कि छैन हेरिदिनु त।
एमए
एमइएचएल।
अब मैले भन्दिनँ, मेरा विद्यार्थीहरूले भन्नुहुन्छ है साथीहरू है त, मैले भन्दिनँ है त। ल एमइएचएल ल ल मेरा प्यारा विद्यार्थीहरूले भनिदिनुहोस् त हाम्रो सरलाई, यो किन्ने कि बेच्ने कि कस्तो जोनमा छ साथीहरू, ट्याक्कै कस्तो जोनमा छ?
एमइएचएल।
यसलाई बेच्ने।
यसलाई बेच्ने हो।
किन होला? किनभने
आरएसआई तल जान खोजिरहेछ,
इन्गल्फिङ बनेछ मेन कुरा चाहिँ यहाँ होइन हो। हो ठिक छ, एउटा एङ्गलबाट यो उहाँले भनेको एङ्गल यो ठिक हो, एकदम ठिक हो। यो इन्गल्फिङ बनेछ, माथि जान सकिरहेको छैन, बेच्ने भन्ने कुरा चाहिँ एउटा हिसाबले राइट कुरा पनि हो। अब तपाईँसँग यो स्टक छ कि तपाईँले यो स्टक किन्ने सोच्नु भएको छ?
यो किन्ने सोचमा छु।
किन्ने सोचमा हुनुहुन्छ भने अब तपाईँ एकछिन के गर्नु पर्यो, वेट गर्नु पर्यो होइन। कहिले किन्न मिल्यो भन्दाखेरि यदि इनकेस यो रातोलाई पनि जित्दिन्छ भने तपाईँले किन्ने डिसिजन लिन सक्नुहुन्छ। यदि तपाईँले किनिसक्नु भएको छ, यहाँनिर तपाईँले भोलि हरियोमा देखेर किन्नुभयो भने पनि तपाईँले यो लाइनमा एउटा पोइन्ट यो ड्र गर्नुपर्छ। यदि भोलि तपाईँले किन्नुभयो, भोलि मान्नु तपाईँले ठुलो हरियो देखेर किन्नुभयो भने तपाईँले के डिसिजन लिनुपर्छ, यदि बढ्यो भने ठिकै छ, तर बढ्यो भने पनि यो पोइन्टबाट फेरि रिजेक्ट हुने चान्स छ कि छैन?
रेसिस्टेन्स छ नि त
हो। भनेपछि तपाईँले 63मा किन्नुभयो भने पनि तपाईँको 15 रुपियाँ पछि फेरि घट्ने चान्स छ। भनेपछि अब तपाईँको 15 रुपियाँको मार्जिनमा गर्दा त तपाईँलाई अलिकति गाह्रो हुन सक्ने भयो चान्सेस त होइन। त्यो अलिकति विचार गर्नुपर्ने ठाउँमा छ भन्ने बुझ्छु। ठिक छ।
यो त अलिकति सर बाटो राम्रै छ अहिले, एकुलेसन
बाटो ठिक छ होइन। बाटो तपाईँको अब जस्तो अहिलेसम्म तपाईँलाई राम्रो बाटो त देखाएकै छैन, अहिले राम्रो बाटो यो राम्रो बाटो हो फेरि यो फुलवाला बाटो, फुलवाला बाटोमा फेरि यस्ता यस्ता साना साना रातोहरू कमजोर भइदिन्छ, यस्ता ठुल्ठुला राता कमजोर हुन्छन् फेरि। तर अब ट्रेनको कुरा आज धेरै कुरा बोलेको छैन नि त मैले, त्यही भएर यसलाई अलिक कम बोलेको हो। तर अप ट्रेन्डमै छ, छन चाहिँ अप ट्रेन्डमै छ।
अप ट्रेन्डमै छ यो।
तर हामीले चाहिँ अब उहाँलाई अहिलेसम्मको अहिले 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 मैले यसलाई सानो एङ्गलबाट बताएको के भन्दाखेरि इन्गल्फिङ भएको छ र यहाँनिर फेरि एउटा रेजिस्टेन्स छ, यहीँबाट यहीँ जाँदा चाहिँ जम्मा 15 रुपियाँ बढ्छ। भोलि नै 15 रुपियाँ बढेर फेरि तपाईँको 3 दिनमा आउँदा अब तपाईँकै प्राइसमा आयो भने त फेरि घाटा हुन्छ नि त होइन। त्यसले गर्दा अलिकति यो के मानेन मैले, अलिकति त्यो एङ्गलबाट मैले ठिक मानिनँ भनेको मात्र है साथीहरू, ठिक छ। ल ओके, ल अब यति नै गरौँ है साथीहरू। ल thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद यति बेर बसिदिनु भएकोमा। हेरौँ सर एसएसएचएल पनि हेरौँ ल, केही फरक पर्दैन, स्टक भन्ने चिज हेर्नलाई नै हो होइन, तर हेरेको हेरे गऱ्यो भने फेरि यहाँ भ्याइँदै भ्याइँदैन फेरि, त्यही भएर माथि हो। ठिक छ, एसएसएचएल पनि हेरौँ ल। ल साथीहरू सबैहरूले भनिदिनु पर्छ। ल साथीहरू एसएचएचएल किनम किनम भएको छ होला है, को कोलाई भएको छ किनम किनम भएको छैन कि भएको छ?
सर छैन किन्ने जोनेमा।
तर कसैलाई अस्ति अस्ति त किनम किनम हुन्थ्यो होला यस्तो देखेपछि त, 3 दिन घट्यो अब त बढ्ला भन्ने। अब कुन जोनमा छ यो?
Down trend.
Down trend.
Down ट्रेन्डमा छ।
कहिले किन्न मिल्छ? जब यहाँनिर आइपुग्छ।
जबसम्म बाटो चेन्ज गर्दैन।
कहिले आउँछ यहाँ थाहा छैन।
थाहा छैन।
थाहा छैन कहिले आउँछ थाहा छैन, तर कहिले आउँछ आँखाले देख्न त सकिन्छ नि।
सकिन्छ।
ल ओके, यति नै गरौँ है साथीहरू। बोल्यो भने त फेरि यहाँ तपाईँहरू फेरि यहाँ त बस्नुहुन्छ, 1.5 घन्टै बस्नुहुन्छ फेरि। ल आजलाई यति नै गरौँ, सबैजनालाई thank you so much. अब हिजोभन्दा आज सायद अझै नलेज बढ्यो होला साथीहरूको, कोही नयाँ साथीहरूलाई पनि मैले त्यो कुरा पनि धनजी बुझ्दै हुन्छ धन सरले?
हजुर बुझ्दैछु सर।
ठिक छ ठिक छ एकदम। तपाईँले मलाई किन्नै आउनु भनेर टेन्सन कसैले नलिनु, अहिले किन्न बेच्न सिकाएकै छैन, म सिकाउँछु बिस्तारै। अहिले त हामी तपाईँलाई कहाँ नकिन्ने, कहाँ किन्ने, कहाँ किन्न हुन्छ, किन किन्न हुन्छ, किन डाउन ट्रेन्ड छ भनेर सिकाउँदैछु नि त, त्यो हिसाबले मैले तपाईँलाई यसरी भने आज है त। ठिक छ, ओके ओके। अनि तपाईँहरूले त्यो भिडियोको लागि पनि एकजना साथीले सोध्दै हुन्थ्यो, भिडियोलाई टेन्सन लिनु पर्ने, भिडियोलाई तपाईँलाई कसरी सहज गरेर पठाउनु पर्ने त्यो म मिलाएर पठाइहाल्छु साथीहरूलाई है। ओके ल, good night
Okay sir, okay, good night, good night sir.
Thank you so much.
Bye bye.
Bye bye. Thank you so much. Good night everyone. Thank you.
Bye bye. Thank you sir. Thank you.
Good night. Good night.
Good night सबैजनालाई। ल।